Namaste. Welcome to फेमिनिस्ट रिभ्यु पोडकास्ट 4.0. This फेमिनिस्ट रिभ्यु पोडकास्ट is supported by Canada Fund for Local Initiative. On the behalf of उज्यालो Foundation and entire team, I would like to extend a heartfelt gratitude to Canada Fund for Local Initiative for the continued support, which has made it possible to bring this critical conversation here in front of you. As always, this podcast serves as a platform to bring meaningful dialogues, expert perspective, and experiences which shapes our society. Through this conversation, we are trying to bring critical conversations and a reflection. And today we have two special guests, Mr. जेबी Vishwakarma, researcher and a writer, and Amuda Mishra, founder and executive director of उज्यालो Foundation.
नमस्ते सबैजनालाई। आजको एपिसोडमा हामी एकदमै इम्पोर्टेन्ट कुरामा चाहिँ गफ गर्दैछौँ, दलित समुदायको साक्षरता र राजनीतिक सचेतनाको बारेमा। हामीले एकदमै धेरै रिसर्चहरू भएको देखेको छौँ, एकदमै धेरै अवेरनेस प्रोग्राम्सहरू पनि हुन्छ, तर अहिले पनि हेर्दाखेरि चाहिँ दलित समुदाय चाहिँ डिसिजन मेकिङ रोलबाट चाहिँ एकदमै टाढा छ। आजको एपिसोडमा चाहिँ हामी यही क्वेसन्सहरूको आन्सर्स चाहिँ खोज्ने प्रयास गर्छौँ। आज हामीसँग हुनुहुन्छ जेबी विश्वकर्मा। Welcome जेबी।
Thank you.
तपाईँले लामो समयदेखि you right, तपाईँ रिसर्च पनि गर्नुहुन्छ होइन, र यही विषयवस्तुलाई लिएर पनि एकदमै धेरै लेख्नु पनि भएको छ र हामी त्यो पढ्दै पनि आएको छौँ। सो यो लेख्दै गर्दाखेरि चाहिँ हाम्रो दलित समुदाय चाहिँ राजनीतिक बिन्दुबाट चाहिँ कति टाढा छ, अहिलेसम्म चाहिँ के के कस्ता खालका चाहिँ बेरियर्सहरू समुदायले भोग्दै आउनु भएको छ, यसबाट हामी सुरु गरौँ। अनि यसमा चाहिँ हजुरले अलिकति आफ्नो अनुभव पनि समेटिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ।
हुन्छ, हुन्छ, धन्यवाद। तपाईँले उठाउनु भएको एकदमै लामो धेरै प्रसङ्गहरू छन् होइन। यसमा अलिकति छोटोमा र विशेष गरी राजनीतिको सन्दर्भमा मात्रै कुरा गरेर हेर्दाखेरि चाहिँ नेपालको वा दक्षिण एसियाको सन्दर्भमा कुरा गर्दाखेरि दलितहरू राजनीतिबाट धेरै टाढा चाहिँ होइन। किन भन्दाखेरि जति पनि राजनीतिक आन्दोलनहरू भयो, खास गरी भारतमा हेर्दाखेरि भारतको स्वतन्त्रता आन्दोलन हेरौँ वा त्योभन्दा अगाडिदेखि भएका प्रतिरोधी आन्दोलनहरू हेर्दाखेरि भारतमा पनि निकै लामो समयदेखि दलितहरूले प्रतिरोध गर्दै आफ्नो अधिकारको लागि सङ्घर्ष गर्दै आइराखेको कुरा हो। त्यो चाहिँ राजनीतिक खालकै अभियानहरू पनि जोडिएर गरिराखेको कुरा हो होइन। नेपालको सन्दर्भमा हेर्दाखेरि पनि जब राणातन्त्रको विरुद्धमा आन्दोलनहरू भयो, त्यो आन्दोलन हुँदादेखि दलितहरू चाहिँ राजनीतिक हिसाबले लोकतान्त्रिक व्यवस्था भयो भने मात्रै मुक्ति हुन्छ भनेर दलितहरूले चाहिँ निरन्तर राजनीतिक आन्दोलनमा सहभागी चाहिँ भइरहेको स्थिति छ होइन। अब यसको एउटा उदाहरण नै भनौँ कि 1997मा खास गरी राणाहरूको विरुद्धमा आन्दोलन चलिराख्दाखेरि काठमाडौँको एकजना राममाया च्यामिनी हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँ खास काम भनेको चाहिँ सरसफाइ गर्ने होइन। जेलमा भएका त्यति बेलाका गङ्गालाल श्रेष्ठहरू, धर्मभक्त माथिमाहरू जेलमा हुँदाखेरि चाहिँ उहाँले सूचनाहरू, बाहिरको सूचना भित्र पुर्याइदिने, जो सङ्घर्ष गरिराख्नु भएको नेताहरू हुनुहुन्थ्यो, जो लोकतन्त्रको लागि लडिराख्नु भएको नेताहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सूचना पुर्याइदिने काम पनि उहाँहरूले गर्नुहुन्थ्यो। भित्र नेताहरूले तयार गरेको सूचनाहरू पनि फेरि परिवारको लागि वा त्यो सङ्घर्षमा बाहिर भएका व्यक्तिहरूलाई पुर्याउने काम पनि उहाँले भूमिका खेल्नु भएको थियो। यसले के कुरा देखाउँछ भन्दाखेरि चाहिँ राजनीतिक हिसाबले लोकतन्त्रको लागि त्यो जटिल परिस्थितिमा पनि आन्दोलन भएको थियो, उहाँहरू लाग्नु भएको थियो भन्ने कुरा देखिन्छ। अर्को सन्दर्भ जोडिहाल्दाखेरि चाहिँ हामीले योगमाया न्यौपानेको कुरा गर्छौँ। योगमाया न्यौपानेले चाहिँ पितृसत्ताको विरुद्धमा, जातका आधारमा हुने विभेदका विरुद्धमा उहाँले आवाजहरू उठाउनु भयो होइन। त्यो बेला जोसमनी सन्तहरूले पनि आवाज एकदमै धेरै उठाउँदै आउनु भएको थियो। सुधारवादी नै किन नहोस्, जोसमनी सन्तहरूले पनि के प्रयत्न गर्नुभएको थियो। त्यसको प्रभाव स्वरूप चाहिँ योगमाया न्यौपानेले जुन जल समाधि लिँदाखेरि त्यो आन्दोलनमा पनि दलित महिलाहरू हुनुहुन्थ्यो। दुईजना दलित महिलाहरू चाहिँ योगमायासँगै समाधिमा पनि उहाँहरू हुनुहुन्थ्यो।
उहाँसँगै।
भनेपछि यसले के सङ्केत गर्छ भन्दा सबै खालको राजनीतिक परिवेशमा अथवा सङ्घर्षको बेला दलितहरू र दलित महिलाहरू पनि आन्दोलनमा सहभागी छन् भन्ने कुरा देखिन्छ। एक यो मैले अलिकति ऐतिहासिक कुरा गरेँ।
हो।
दोस्रो कुरा चाहिँ लोकतन्त्रपछि अथवा 2007मा प्रजातन्त्र आएपछि के भयो त भनेर हेर्ने हो भनेदेखि चाहिँ 7 सालमा प्रजातन्त्र आउनुभन्दा अगाडिदेखि नै दलितहरूले सङ्गठित आन्दोलन सुरु गरिसकेका थिए होइन। नेपालको सन्दर्भमा लोकतान्त्रिक आन्दोलनको वा न्यायको वा मुक्तिको आन्दोलनको कुरा गर्दाखेरि चाहिँ राजनीतिक पार्टीहरू सुरु हुनुभन्दा अगाडिदेखि नै दलितहरूले सङ्गठित आन्दोलन सुरु गरे होइन। 2000 हाराहारीतिर नै अब भगत सर्वजित विश्वकर्माहरूले बागलुङमा बिस्तारै यो जात व्यवस्थाको विरुद्धमा सङ्घर्ष गर्न सुरु गर्नुभयो। पछि 2002-3 सालतिर त उहाँहरूले सङ्गठन नै बनाएर यो जात व्यवस्थाको विरुद्धमा हामी लड्नुपर्छ भनेर उहाँहरू लाग्नुभयो। त्यो लाग्दाखेरिको जात व्यवस्था विरुद्धको लडाइँ पनि थियो, सँगसँगै त्यो लोकतन्त्रको लागि लडाइँ पनि थियो होइन। त्यो चाहिँ निरन्तर पञ्चायत अवधिभरि हेर्दाखेरि पनि विभिन्न सङ्घ सङ्गठनहरू बनाएर सङ्घर्ष गरेको इतिहास छ। अझ दलित महिलाको सन्दर्भबाट हेर्दाखेरि एउटा बिर्सनै नहुने कुरा के पनि छ भन्दाखेरि 2011 सालमा त्यति बेला जुन खालको आन्दोलनहरू पनि चलिरहेको थियो, त्यतिखेर मिठाईदेवी विश्वकर्माको नेतृत्वमा यो नेपाल के अरे नारी परिगणित सङ्घ भन्ने एउटा सङ्गठन सुरुवात भएको थियो। त्यो चाहिँ दलित महिलाहरूले सङ्गठित रूपमा अब अलिकति लोकतान्त्रिक राजनीतिक व्यवस्था पनि बनिराखेको बेला हामीले अब सङ्घर्ष गर्नुपर्छ भनेर दलित महिलाहरूलाई सङ्गठित गरेर उहाँले अभियान पनि सुरुवात गर्नुभएको थियो। यसरी राजनीतिमा जोडिँदै आएको इतिहास छ। अब पञ्चायत विरुद्धको आन्दोलन पनि फेरि दलितहरू निकै ठुलो भूमिका थियो होइन।
हो।
मैले तपाईँ हामीले यसो अध्ययन गर्ने हो भने पञ्चायत कालभरि राजनीतिक पार्टीहरू त भूमिगत भए, भूमिगत हुँदाखेरि उहाँ धेरैजसो राजनीतिक नेताहरूको के अरे सेल्टरहरू कहाँ थियो भनेर हेर्ने हो भने अधिकांश ठाउँहरूमा दलितहरूको घर बस्तीहरू नै सेल्टरको रूपमा प्रयोग हुन्थ्यो। उहाँहरूले त्यति बेला नेतृत्वलाई बचाउने काम, प्रहरीबाट बचाउने काम वा सत्ताबाट बचाउने काम, एउटा विद्रोहको बेला नेतृत्वलाई बचाउने काममा पनि दलितले निकै ठुलो भूमिका खेलेको छ होइन।
हो।
त्यति मात्रै होइन, भएका सबैजसो सङ्घर्षहरूमा फेरि आफू बलिदानी दिन पनि तयार भएको छ। 7 साल यो 47भन्दा पछाडिको अवस्था हेर्दाखेरि चाहिँ एउटा नेपालमा साँच्चीकै भन्यो भने त्यति ठुलो विद्रोहमा दलितहरूको सहभागिता, दलित पुरुष र महिला दुवै, कि माओवादीले जनयुद्ध सुरु गरिसके पछाडि चाहिँ दलित पुरुषहरू पनि महिलाहरू पनि कि अब हामीले त्याग्नु पर्ने भयो भने एउटा शरीर मात्रै छ तर हामी मुक्त भयो भने सारा संसार हामी मुक्त हुन्छौँ भनेर त्यो ठुलो बलिदानको लागि तयारी भएर दलितहरूले निकै ठुलो सङ्घर्ष गरे होइन। करिब करिब 1100भन्दा बढी दलितहरू त्यो जनयुद्धको क्रममा मारिए। देशका लागि समाज रूपान्तरणको लागि निकै ठुलो बलिदानी हो होइन। यसरी हेर्दाखेरि चाहिँ सबै खालको राजनीतिक आन्दोलनहरूमा दलितहरूको योगदान छ, बलिदानी छ। त्यस कारणले यो मुद्दा राजनीतिक रूपमा अहिले चाहिँ कम्तीमा राजनीतिक एजेन्डाको रूपमा स्थापित भएको छ। त्यो हदसम्म हेर्दाखेरि चाहिँ राजनीतिबाट धेरै डिट्याच छ भन्ने जस्तो लाग्दैन।
हो, एकदमै राम्रो कुरा पनि लिएर आउनुभयो होइन।
हजुर।
एकदमै सङ्गठित भएर पहिलादेखि नै राजनीतिक यात्रामा आइराख्नु भएको समुदाय हुनुहुन्छ।
हो।
तर अहिलेको राजनीतिक यात्रा हेर्दाखेरि, जस्तै अहिले हाम्रो आइरहेको निर्वाचन पनि हेर्दाखेरि चाहिँ हाम्रो समुदाय चाहिँ त्यो बिन्दुबाट टाढा छ कि नजिक छ कि? अब हामीले हेर्ने भनेको त यो मेन स्ट्रिम पार्टीहरूले दिने क्यान्डिडेसीकै रूपमा पनि हेरौँ न त। हामीले हेर्दाखेरि लगभग 13% जनसङ्ख्या भएको दलित समुदायको प्रतिनिधित्व चाहिँ हामीले 6 जना क्यान्डिडेसीमा मात्रै देखेको छौँ। अझै इन्फर्मल अथवा नन मेन स्ट्रिम पार्टिजहरूमा त अझै धेरै होला होइन।
हो।
तर त्यो हेर्दाखेरि चाहिँ त्यो नम्बर अहिले पनि किन उठ्न नसकेको त? किन अहिले पनि हामीले त्यो नम्बर चाहिँ एकदमै नोमिनल रिप्रेजेन्टेसनमा मात्रै देखिरहेछौँ त? यत्रो इतिहास त छ नि त हाम्रो।
यसको अलिकति फन्डामेन्टल कुरा हेर्ने हो भनेदेखि चाहिँ तपाईँले उठाउनु भएको मुद्दासँग हाम्रो पार्टीहरू कस्ता छन् भन्नेमा जानुपर्ने हुन्छ होइन। मूलभूत रूपमा राज्यका तिनवटा मुख्य पिलरहरू हुन्छ भनेर मानिन्छ। त्यतिमध्ये एउटा सबैभन्दा बलियो पिलर चाहिँ पोलिटिकल पिलर नै हो, जुन चाहिँ राजनीतिक व्यवस्था सञ्चालन गर्ने कुरासँग जोडिन्छ। त्यसको अभिन्न अङ्ग लोकतान्त्रिक व्यवस्थामा राजनीतिक पार्टीहरू हुन् होइन। हाम्रो पार्टीहरू कस्ता छन् भनेर हेऱ्यो भनेदेखि चाहिँ एउटा सङ्घर्षको बेला, आन्दोलनको बेला दलित मुद्दालाई एउटा पहिचानसहितको मुद्दाको रूपमा स्वीकार त गरियो। ती पार्टीहरूले घोषणापत्र लेख्दाखेरि आफ्नो दस्तावेज तयार गर्दा दलितको मुद्दा पनि समावेश त गरे, तर त्यो कुरालाई आफूले घोषणा गरेका कुरा अथवा दलितहरूको मुक्तिको प्रश्नलाई चाहिँ त्यो पार्टीहरूले, धेरैजसो पार्टीहरूले हल गर्ने प्रयत्न नै गरेनन्। कि सबैजसो राजनीतिक सङ्घर्षमा त्यो नेपालको चाहे लोकतान्त्रिक पार्टीहरूको कुरा गरौँ वा कम्युनिस्ट पार्टीहरूको कुरा गरौँ, कि सबै खालको पार्टीहरूमा दलितहरूले मुक्तिको अपेक्षासहित बलिदान त गरे, तर पार्टीहरू जब राज्य सत्तामा पुगे वा पार्टीहरू जब राजनीतिक नीति निर्माण गर्ने ठाउँमा पुगे त्यति बेला चाहिँ यो मुद्दाहरू लगभग लगभग ओझेलमा पर्ने गरेको छ। किन भन्दाखेरि चाहिँ पार्टीहरूले सङ्घर्षको बेला यो मुद्दालाई एजेन्डा बनाए, तर जब त्यसलाई एक्जिक्युट गर्नुपर्ने कार्य त्यो जसको जब यसलाई कार्यान्वयन गर्ने बेला हुन्थ्यो त्यति बेला चाहिँ पार्टीहरूको भूमिका चाहिँ फेरि फर्किएर जात व्यवस्थाकै प्याराडाइम त्यहाँ देखिन्छ।
हो,
जस्तो पार्टीहरू नै हेरौँ कि नेपालको कुन कम्युनिस्ट पार्टी छ जहाँ दलित समुदायको नेता चाहिँ पहिलो नेता होस् अथवा मुख्य नेता होस् भनेर हेर्दाखेरि धेरै जस्तो पार्टीमा छैन।
छैन।
लोकतान्त्रिक पार्टीहरूमा हेरौँ त्यो पनि छैन। अझ विडम्बना नै भन्नुपर्छ, अहिले नयाँ खुलेका पार्टीहरू पनि कति समावेशी छन् भनेर हेऱ्यो भने दलितको कोणबाट ती पुराना वा नयाँ कुनै पनि पार्टीमा फरक हुन देखिन्न कि त्यसमा जात व्यवस्थाको सिङ्गो एउटा संरचनागत रूपमा देखिने निश्चित जात वा समुदायको वर्चस्व अहिले पनि त्यहाँ छ।
सबै पार्टीमा कुनै पार्टी फरक छैन है।
हो।
म अहिले भर्खरै खुलेका पार्टीहरूको कुरा पनि गरौँ कि कुनै पनि पार्टीमा दलित समुदायको प्रतिनिधित्व कोणबाट हेऱ्यो भने कुनै पनि नयाँ वा पुराना होइनन्, दुवै दलित समुदायको कम्तीमा समानुपातिक समावेशी प्रतिनिधित्व गराउने पक्षमा यिनी कुनै पनि छैनन् भन्ने कुरा चाहिँ तिनको संरचनाले देखाउँछ।
हो।
अब आयो इलेक्सनको कुरा, निर्वाचनको कुरा। अहिले तपाईँले भन्नुभयो जस्तै निर्वाचनको बेला चाहिँ यो दुई तिनवटा हिसाबले अर्थ राख्छ। एउटा चाहिँ जब पहिलो हुने निर्वाचित हुने प्रणालीमा चाहिँ दलित समुदायको नेतालाई उम्मेदवार बनाइन्छ, त्यसले निर्वाचनमा जित हार मात्रै कुरा गर्दैन कि त्यसले पोलिटिकल इम्पावरमेन्टमा धेरै ठुलो रोल प्ले गर्छ। किनकि नेतृत्व जनतासम्म पुग्ने, जनतासँग भोट माग्ने, आफ्नो कुराहरू राख्ने होइन, जनताको कुराहरू सुन्ने र आफूलाई समृद्ध बनाउने काममा इलेक्सन वा निर्वाचन धेरै महत्त्वपूर्ण प्रक्रिया हो।
हो।
यो संसदीय राजनीतिक व्यवस्थामा त निकै महत्त्वपूर्ण नै मानिन्छ। तर त्यहाँ चाहिँ किन पार्टीहरूले कस्तो खालको दिइरहेछन् भन्दा तपाईँले भने जस्तै नेपालको पुरानो र लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसले जम्मा जम्मी एकजनालाई उम्मेदवार बनाएको छ होइन। त्यसपछिको ठुलो दल, पुरानो ठुलो दल भनेर कुरा गर्ने हो भने नेकपा एमाले जम्मा दुईजनालाई अहिले उम्मेदवार बनाएको देखिन्छ। अझ रमाइलो कुरा त के पनि छ भन्दाखेरि बाँकेमा र बझाङमा नेकपा एमाले योभन्दा अगाडि चर्चाको रूपमा दुईजना दलित समुदायको पात्रहरूको नाम लिएको थियो, तर नाम कटौती गर्दाखेरि ती दुईजना पात्रलाई पनि नाम कटाइयो। भनेपछि के देखाउँछ भन्दाखेरि निर्वाचनमा लड्न तयार छु भन्ने उम्मेदवारलाई पनि कसरी हटाउने भन्ने काममा एमालेको भूमिका देखियो होइन। त्यसै गरी अब नेकपा माओवादी पहिलेको, अहिले नेपाली कम्युनिस्ट पार्टी यो नेकपा एससँग यो सहमति के अरे एकीकरण भइसके पछाडिको त्यसले के गरेछ भनेर हेर्दाखेरि चाहिँ उसले पनि जम्मा जम्मी दुईजनाभन्दा बाहेक दलित समुदायलाई उम्मेदवार बनाएन। 165मा 2 भने त असाध्यै धेरै नोमिनल हो नि होइन, जनसङ्ख्याको हिसाबले हेर्दा। त्यसपछि अर्को अहिले भनौँ न अलि पछिल्लो चरणमा अलिक बढी चर्चा भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको के रहेछ भनेर हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 164 ठाउँमा उसले उम्मेदवारी दिँदाखेरि जम्मा जम्मी 3जनालाई उसले उम्मेदवार बनाएको छ। र उम्मेदवार बनाउने प्रक्रिया के छ भनेर हेर्दाखेरि अथवा उम्मेदवार कुन ठाउँमा बनाइन्छ भनेर हेर्दाखेरि चाहिँ सकभर कुनै निश्चित पार्टीले हामीले चुनाव जित्छौँ भन्ने ठाउँमा चाहिँ आफै बस्ने र सबैभन्दा च्यालेन्जिङ ठाउँहरूमा चाहिँ ती मान्छेलाई पठाएको देखिन्छ।
हो। मलाई चाहिँ पठाउनु। हो।
त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ जित्ने चाहिँ मै जितौँ तर उम्मेदवारी त दिउँ न भन्ने खालको अलि बढी भएको हो कि भन्ने देखिन्छ।
हो। हो।
तथापि उहाँहरूले मिहिनेत गर्नु होला, जित्नु होला, अलग पार्ट हो।
हो।
तर इन्टेन्सन के हो भनेर हेर्दाखेरि चाहिँ यदि समावेशी लोकतन्त्रको आधारभूत सिद्धान्तलाई मान्ने हो भने सबैभन्दा कमजोरहरूलाई पार्टीले जित्ने निश्चित भएको ठाउँमा उम्मेदवार बनाउनु पऱ्यो नि।
हो।
त्यसपछि अरू स्थापित नेताहरूले अरू ठाउँमा च्यालेन्ज दिन तयार हुनु पऱ्यो।
हो।
त्यसो गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि लगभग जित्ने निश्चित जस्तो भएको ठाउँमा चाहिँ ती उम्मेदवार पुग्ने, उम्मेदवारले एउटा कन्फिडेन्ट बिल्ड गर्ने र खालको नेतृत्वमा आफूले स्थापित गर्न सक्ने पोसिबिलिटीहरू हुन्थ्यो। तर पार्टीहरू चाहिँ विगतदेखि इलेक्सनलाई हेर्ने हो भने कस्तो देखिन्छ भने जित्ने ठाउँमा आफू हुने र अलिक गाह्रो हुन्छ जस्तो लाग्यो भनेदेखि त्यो ठाउँमा चाहिँ हामीले दलित पनि उम्मेदवार बनाएको छ नि भनेर देखाउनको लागि मात्रै गर्ने परम्परा पनि चल्दै आएको छ।
हो। हो।
त्यसको निरन्तरता अहिले पनि देखिन्छ।
हो। अनि यो हामीले दलित समुदायमा मात्रै पनि देख्दैनौँ, अझै दलित समुदायभित्र त महिला पुरुषमा पनि देख्छौँ होला होइन। यो डिसएग्रिगेटेड डेटा चाहिँ मलाई अलिक थाहा भएन आएको छ कि छैन।
हजुर
जस्तो यो जो 6 जना हुनुहुन्छ नि अहिले मेन स्ट्रिम पार्टीबाट उठ्नु भएको, उहाँहरू सबैजना पुरुष नै हुनुहुन्छ कि धेरै जसो पुरुष हुनुहुन्छ होला होइन?
हजुर हजुर, धेरै जसो पुरुष हुनुहुन्छ। जस्तो अब नेकपा एमाले चाहिँ एकजना महिला र एकजना पुरुषलाई उम्मेदवारी दिएको छ होइन।
ए ए
बाँकेमा विमला विश्वकर्मा हुनुहुन्छ, उहाँ एकजना महिला हुनुभयो होइन। त्यसरी हेर्दाखेरि चाहिँ अब त्यहाँभित्रको डिसेग्रिगेसन गर्ने हो भने त एकदमै समस्या छ। दुई तिनवटा खालको समस्या।
हो हो
एउटा समस्या चाहिँ कम्तीमा दलितहरूलाई उम्मेदवार बनाउँदाखेरि त्यहाँभित्र पनि लैङ्गिक हिसाबले अलिक समावेशी हुने बनाउनु पर्थ्यो, त्यो दिशातिर पार्टीहरूको ध्यान छैन एक।
हो
दोस्रो कुरा चाहिँ जनसङ्ख्याकै हिसाबले हेर्ने हो भनेदेखि चाहिँ तराई र मधेसमा के अरे तराई मधेसमा दलितहरूको करिब करिब 40% हाराहारी जनसङ्ख्या छ दलित समुदायको। त्यहाँबाट उम्मेदवारहरू बनाउनु पर्ने थियो नि त भनेर हेर्दाखेरि दलितहरूभित्र पनि पहाडको मान्छेहरूलाई अलि बढी उम्मेदवार बनाउने, तर मधेसको मान्छेलाई अझै बढी त्यहाँ पनि फेरि एक्सक्लुजन गर्ने खालको परिपाटी उम्मेदवारी दिँदा पनि देखिन्छ।
हो हो हो
जनसङ्ख्या फेरि जनघनत्व हेर्ने हो भने चाहिँ मधेसमा निकै ठुलो मात्रामा दलितहरूको जनघनत्व छ, तर त्यस्तो ठाउँहरूमा फेरि इलेक्सन जित्ने पोसिबिलिटी पनि हाई हुनसक्छ। तर अहिलेका ठुला पार्टी अथवा मेजर पार्टीहरूको कुरा गरौँ वा मधेस केन्द्रित पार्टीहरूको कुरा गरौँ, मधेसमा मधेसी समुदायको दलितलाई उम्मेदवार बनाउने कुरा फेरि त्यति धेरै प्राथमिकता पर्दैन।
त्यही त हो
भनेपछि यो कस्तो छ भने एउटा खालको जात संरचनाको जुन खालको व्यवस्था छ कि तथाकथित माथि हुनेहरूले सबैभन्दा बढी पहुँच पाउने, त्यो श्रृङ्खला चाहिँ पितृसत्ता र जात सत्ताको अभ्यास चाहिँ सबैतिर भएको देखिन्छ।
हो भएको देखिन्छ।
त्यसको मूल काम कसले गरिरहेछ भनेर हेर्दाखेरि यो पोलिटिकल पार्टीहरूले पनि त्यसलाई संस्थागत गर्ने काम, त्यसलाई बलियो बनाउने काम गरिरहेको देखिन्छ।
हो। अब यो पोलिटिकल आर्किटेक्चरमा हेर्दा पनि होइन, अब यो त कास्ट बेस्ड डिस्क्रिमिनेसन त गएकै छैन भनेर पनि भन्न I think we can say that है।
हजुर।
अहिले हेर्दाखेरि यसले त कस्तो जरा गाडिसकेको छ नि त। हजुरले भन्नुभएको जस्तै हामीले अहिले पनि ट्रान्सफर्मेसनको कुरा गर्छौँ, तर ट्रान्सफर्मेसन चाहिँ अहिले पनि टोकनिस्टिक छ कि जहाँ हार्ने हो त्यहाँ चाहिँ बरु उठाइदिउँ, जहाँ जित्ने हो बरु म नै त्यो पावर र सत्तालाई चाहिँ एक्सेस गरौँ भनेर। त्यो हुँदा हुँदैखेरि अझै त्यसलाई हामीले डिसएग्रिगेट गरेर हेऱ्यौँ भने अब दलित समुदाय आफै पनि एकदमै पछाडि यसैमा पनि अझै पनि हामी स्ट्रगल गरिरहेछौँ त्यो नेतृत्वको ठाउँमा अर्थपूर्ण रूपमा सहभागी हुनलाई। भनेपछि त्यसमा अझै महिलाहरू, त्यसमा अझै मधेसी दलित महिलाहरू, यो हेर्दाखेरि त हामीले त रिप्रेजेन्टेसन त देख्दै देख्दैनौँ नि त। सो तपाईँको विचारमा चाहिँ कस्तो खालको पोलिटिकल ट्रान्सफर्मेसन चाहिँ हुनु एकदमै इम्पोर्टेन्ट छ कि?
हो, तपाईँले भने जस्तै अब यो प्रतिनिधित्वको श्रृङ्खला हेर्ने हो भने पनि पछिल्लो चरणमा घट्दै गएको छ। हामीले कम्तीमा भनौँ न 2064मा भएको पहिलो संविधान सभादेखि अहिलेसम्मको इलेक्सन हेर्ने हो भनेदेखि चाहिँ दलितहरूको प्रतिनिधित्व चाहिँ निरन्तर घट्दो क्रममा छ। पहिलो संविधान सभामा 8% हाराहारी थियो, दोस्रोमा त्यो घटेर 5% हाराहारीमा आयो। त्यसरी घट्दै घट्दै जाँदाखेरि भनौँ नम्बरै भन्दाखेरि पहिलो संविधान सभामा 50 जना, दोस्रोमा आइपुग्दा 40 जना, अनि त्यसपछि 74को इलेक्सनमा आउँदाखेरि 19 जना, त्योभन्दा पछि अहिले 79को इलेक्सनमा आउँदाखेरि 16 जनामा, होइन? यसरी घट्दो क्रममा देखिन्छ। यो चाहिँ नेपालको सन्दर्भमा निकै ठुलो ट्रेजेडी चाहिँ के हो भन्दाखेरि सैद्धान्तिक रूपमा हामी समानुपातिक समावेशीलाई स्वीकार गर्ने, तर व्यवहार के गर्ने भन्दाखेरि चाहिँ सबैभन्दा उत्पीडनमा पारिएको, ऐतिहासिक रूपमा उत्पीडन पारेको वर्ग समुदायलाई चाहिँ अझ बढी हामी रिप्रेजेन्टेसन घटाउँदै जाने ठाउँ पुगेको छ। यो चाहिँ यो समानुपातिक समावेशीकरणकै बर्खिलामा भइराखेको छ भनेर भन्न सकिन्छ एउटा, होइन।
हो।
दोस्रो चाहिँ महिलाहरूको सन्दर्भमा हेर्दाखेरि चाहिँ समानुपातिकबाट आउने सङ्ख्या चाहिँ अब दलित महिलाहरूको अलिअलि देखिन्छ, पुरुषहरूको भन्दा संसदमा प्रतिनिधित्व हेर्ने भने दलित महिलाहरूको सङ्ख्या बढी देखिन्छ। कारण के हो भन्दाखेरि संवैधानिक हिसाबले 33% महिला पुर्याउनै पर्ने बाध्यता भयो, अर्कोतिर फेरि दलित पनि पुर्याउनै पर्ने बाध्यता भयो, होइन।
पर्ने हो।
अब त्यो समानुपातिक त हुँदैन, अब 40%मा समानुपातिक भनौँ न, त्यो पुर्याउनै पर्ने बाध्यता भएपछि चाहिँ महिलाको प्रतिनिधित्व गराइयो भने महिलाको पनि प्रतिनिधित्व गर्ने भयो, दलितको पनि प्रतिनिधित्व गर्ने भयो भन्ने हिसाबले चाहिँ दोहोरो प्रतिनिधित्व हुने गरेर दलित महिलाहरूले चाहिँ प्रतिनिधित्व गराउने गरेको छ।
हो।
यसले अब कामै गरेको छैन भन्न मिल्दैन, उहाँहरूले आफ्नो सकेको प्रयत्नहरू गर्नुभएको छ।
हो।
तर अन्तिम कुरा के रहेछ भन्दाखेरि चाहिँ उहाँहरूको प्रतिनिधित्व चाहिँ कति हस्तक्षेपकारी हुन्छ भन्ने कुरा चाहिँ त्यहाँभित्र पुग्दाखेरि पनि उहाँहरू त कमजोरै हो, किनकि डोमिनेन्ट ग्रुप त अरू धेरै हुन्छन् नि त, होइन।
हो। हो। हो।
एउटा संसदीय समितिमै कुरा गर्ने हो भने एउटा संसदीय समितिमा मानव 20 जना सदस्यहरू हुन्छन् भने दलितहरू त 2 जना 3 जना मात्रै हो। भनेपछि त्यहाँ पनि उहाँहरूको अथवा दलित समुदायको भावना, चाहना, अपेक्षालाई सम्बोधन गर्ने सिङ्गो त्यो इन्टायर टिमको प्लान भयो भने त्यो कुरा त्यो एक्जिक्युट भएर जाने हो।
हो। हो। हो।
उहाँहरूले जति बोले पनि कतिपय कुरा सुनिँदैन, त्यस्तो खालको परिस्थिति अहिले पनि बनाएको छ, होइन।
हो।
तेस्रो कुरा चाहिँ अब यो टोकनिजमको कुरा गर्दाखेरि चाहिँ एक हिसाबले म चाहिँ के भन्छु भन्दा भौतिक प्रतिनिधित्व धेरै महत्त्वपूर्ण हुन्छ, अर्थ राख्छ।
हो।
भलै धेरै कुरा बोल्न नसकिएला वा आफ्नो कुरा चाहे जति राख्ने अवसरहरू नहोला, तथापि भौतिक प्रतिनिधित्वले के गर्दो रहेछ भन्दाखेरि दलितसँग सम्बन्धित वा दलित महिलासँग सम्बन्धित कुरा आयो भनेदेखि चाहिँ कम्तीमा त्यो समितिको मान्छेले उहाँलाई त सोध्नुपर्ने अवस्था बन्छ नि।
हो। हो। हो।
यदि उहाँहरू त्यहाँ हुनुहुन्थेन भनेदेखि चाहिँ उहाँको मुद्दा त्यतिकै हराउँथ्यो, कसैलाई चर्चाको छलफलको विषयवस्तु नै बन्दैन थियो। त्यस कारणले भौतिक उपस्थिति एकदमै धेरै महत्त्वपूर्ण कुरा छ, तर भौतिक उपस्थिति मात्रले पुग्दैन।
हो।
किन पुग्दैन भन्दाखेरि चाहिँ हामीले खोजेको समावेशीकरण भनेको त असमान शक्ति सम्बन्धलाई फेरबदल गर्ने कुरा हो।
हो।
त्यति मात्रै होइन, अहिले बनेका नीतिहरूलाई प्रभावकारी वा दलित पक्षीय दलित मैत्री नीतिहरू बनाउने कुरा हो, त्यसको प्रभावकारी कार्यान्वयन गराउने कुरा हो, त्यसको लागि राज्य सत्तालाई जवाफदेही बनाउने कुरा पनि हो।
हो।
त्यो गर्नको लागि चाहिँ थोरै भौतिक प्रतिनिधित्वले मात्रै पुग्दैन, त्यसमा चाहिँ विषयगत प्रतिनिधित्व पनि हुन जरुरी छ। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ जसले प्रतिनिधित्व गर्छ, प्रतिनिधित्व गर्ने व्यक्तिले चाहिँ दलित समुदायको मुख्य सरोकारहरू यी हुन् भन्ने कुरामा एकदमै ठोस हुनुपर्ने छ। दोस्रो चाहिँ त्यो मुद्दामा लड्ने स्ट्राटेजी पनि बनाउनु पर्यो कि प्रतिनिधि सभामा वा प्रदेश सभामा भएको प्रतिनिधिले चाहिँ कुनै पनि ऐन कानुन बन्छ भनेदेखि त्यो बनाउने विषयमा हामीले कसरी रोल प्ले गर्न सकिन्छ भनेर रणनीतिक हिसाबले गैर दलितलाई पनि प्रयोग गर्ने र बाहिर अलिक ठुलो भएको मासले कसरी स्टेटलाई जवाफदेही बनाउन सक्छ अथवा त्यो निर्वाचित जनप्रतिनिधिलाई जवाफदेही बनाउन सक्छ भनेर रणनीतिक हिसाबले भूमिका खेल्न पनि सक्नुपर्छ।
हो।
त्यसको लागि चाहिँ कोलाबोरेटिभ अप्रोचमा काम गर्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ हामीले अपेक्षा गरे जस्तो हुन सकिराखेको छैन। किन भन्दाखेरि पार्टीहरूको फेरि त्यहाँ निश्चित संरचना हुन्छ, शक्ति सम्बन्ध हुन्छ, कहाँसम्म बोल्न मिल्ने, कुन समयसम्म अथवा कुन दूरीसम्म आफू चाहिँ एकदम प्रोभोकेटिभ भएर जाने, कुन ठाउँमा पुगेपछि फेरि सेटब्याक हुने भन्ने पनि परिस्थिति बन्दो रहेछ। किनकि मुख्य लिडरसिपले यो मुद्दालाई मेरो मुद्दा हो, पार्टीको मुद्दा हो वा हामीले गर्नै पर्ने आधारभूत काम हो भनेर नलिँदाखेरिसम्म चाहिँ दलितहरूले मात्रै गरेको प्रयत्न त्यति फलदायी नहुँदो रहेछ। भनेको केही नभएको होइन यसको अर्थ, तर जुन मात्रामा हुनुपर्ने थियो त्यति नहुने रहेछ। उदाहरणको लागि भनौँ न कि कुनै एउटा ऐन बनाउँदाखेरि एउटा पार्टीको दलित समुदायको सांसदले यो मुद्दा चाहिँ हाम्रो समुदायको तर्फबाट हो भन्ने कुरालाई त्यो पार्टीको अथवा त्यो पार्टीको नेता वा त्यो पार्टीको मुख्य सचेतक अथवा त्यो पार्टीको व्हिप लाउने कोही मान्छेले यो मुद्दामा हामी तयार छौँ, हामी सँगै अगाडि बढौँ भनिदियो भने त्यो मुद्दा पारित भएर जान सक्छ।
हो।
तर उहाँहरूको काम धेरै जसो के हुन्छ भन्दाखेरि चाहिँ कसरी छेक्ने भन्नेमा बढी हुँदो रहेछ।
हो, हो।
जब छेक्न सुरु हुन्छ कमजोर मान्छे झन् कमजोर हुन्छ नि त। त्यो खालको राजनीतिक परिस्थिति नबनेका कारणले पनि उहाँहरूको भूमिका चाहिँ जति मात्रामा हुनुपर्ने थियो उहाँले बल गरिरहनु भएको छ, प्रयत्न गरिरहनु भएको छ, तर रिजल्ट आउनलाई गाह्रो चाहिँ भइरहेछ।
हो। तर यो त सामाजिक संरचनासँग पनि गएर जोडिन्छ नि त, होइन?
एकदमै एकदमै
हामीले एउटा स्थानीय तहमा चाहिँ एउटा छलफल राखेको थियौँ कि त्यसमा चाहिँ भाषामा पनि फरक थियो कि सबै प्रतिनिधिहरू आउनुभएको थियो, केही महिलाहरू दलित समुदायबाट पनि आउनुभएको थियो।
हजुर एकदमै
हाम्रो गैर दलित समुदायबाट आएका प्रतिनिधिहरूलाई चाहिँ अलिकति भाषा बोल्दाखेरि पनि अलिकति सम्मान गरेर बोलाए जस्तो, हजुर तपाईँ भनेर, उहाँहरूलाई बोल्दाखेरि चाहिँ तिमी तँ भनेर। सो जबसम्म यो अवधारणामा पनि परिवर्तन आउँदैन तबसम्म चाहिँ पोलिटिकल इन्स्टिट्युसन्सहरू, राजनीतिक व्यवस्थापनहरू पनि चेन्ज चाहिँ भएको चाहिँ हामीले देख्दैनौँ। किन भन्दाखेरि त्यही समाजका व्यक्तिहरू गएर राजनीतिक क्षेत्रहरूमा बस्ने हो नि त। सो त्यो चेन्जेस चाहिँ कहाँ आउँछ होला त कि, अनि कति सङ्घर्ष गर्ने त?
यस्तो छ। अब यसको दुईवटा मुख्य एजेन्सीहरू हो यो चेन्जेस ल्याउने कुरामा होइन। एउटा चाहिँ राज्य सत्ताले यस्तो खालको विभेदकारी व्यवहारहरू भइरहेछन् भने छन्, सबैतिर छ होइन।
हो।
त्यो कतिपय सन्दर्भमा एकदम हाकाकी छ, कतिपय सन्दर्भमा घुमाउरो पाराबाट छ, विभेद त छ होइन।
हो।
त्यो भइराखेको अवस्थामा राज्य सत्ताको मुख्य दायित्व के हो भनौँ न, सरकारको दायित्व के हो भन्दाखेरि चाहिँ हामीसँग संवैधानिक कानुन केही व्यवस्थाहरू त छ नि, त्यसको कार्यान्वयन गर्ने मुख्य दायित्व त राज्यको, सरकारको हो होइन।
हो।
सरकार भन्ने बित्तिकै त्यो यहाँको मन्त्रीमण्डल मात्रै कुरा होइन, गाउँको स्कुल व्यवस्थापन समिति पनि त सरकारकै एउटा अङ्ग हो नि, वडा कार्यालय पनि सरकारकै अङ्ग हो नि।
हो।
कि भएका संवैधानिक कानुनी व्यवस्था जसले कुनै पनि हिसाबले व्यक्तिमाथि गर्ने हिंसा होइन, विभेद, ह्युमिलेसन सबै कुरालाई अन्त्य गर्ने दायित्व राज्य सत्ताको हो भने राज्य सत्ताले यसको जवाफ दिनुपर्छ।
हो।
सबैभन्दा मुख्य जवाफदेही राज्य सत्ता हो, एक। दोस्रो कुरा तपाईँले भनेको पार्टी संरचनामा हेरौँ कि पार्टीहरूले किन राजनीति गरिराखेको भन्दाखेरि चाहिँ जनताको मुक्तिका लागि भनिन्छ, न्याय स्थापित गर्नको लागि भनिन्छ। त्यसो हो भनेदेखि चाहिँ समय कम्तीमा, धेरै कुरा पनि नजाउँ, कम्तीमा पार्टीहरूले नै बनाएको संवैधानिक कानुनी व्यवस्थालाई कार्यान्वयन गर्ने दायित्व त राजनीतिक पार्टीहरू पनि हुन्छ होला नि त।
हो।
त्यसो भने राजनीतिक पार्टीले के भूमिका खेले त अहिले? यो प्रश्न त, त्यो प्रश्नको हल त खोज्नुपर्छ कि संविधान र कानुन बनाएर चुपचाप लगाएर बस्ने हो भनेदेखि त के भन्नु भएन, के भन्नु छैन, कसैले मुक्ति नखोजे पनि हुन्छ भन्नु पऱ्यो होइन।
हो। हो।
यदि संविधान र कानुनको कार्यान्वयन गर्ने दायित्व राजनीतिक पार्टीको पनि हो भनेदेखि चाहिँ यो खालको विभेद विरोध अभियान किन पार्टीहरू चलाउन सक्दैनन् त? त्यो पार्टीको दायित्व हो किन भन्दा हो।
हो।
यदि दायित्वबाट के अरे वञ्चित के अरे पन्छिने हो भनेदेखि, यो आफ्नो राजनीतिक दायित्वबाट पन्छिने हो भनेदेखि त्यो राजनीति गर्नु के अर्थ हुन्छ?
हो।
जब विभेदहरू अन्त्य गर्ने सन्दर्भमा पार्टीहरूको भूमिका हुँदैन, जब विभेदहरू अन्त्य गर्ने सन्दर्भमा पार्टीले निश्चित योजना बनाएर रणनीति बनाएर त्यो कार्यक्रममा लिएर अगाडि जाँदैन, त्यति बेलासम्म त राजनीतिक पार्टीहरूले सामाजिक रूपान्तरणमा काम गरेको ठहरिन्न।
हो।
त्यस कारण व्यवस्था परिवर्तनमा पार्टीको भूमिका छ, तर सामाजिक रूपान्तरण गर्ने हो भनेदेखि चाहिँ परम्परागत रूपमा भएको जात व्यवस्थासँग सम्बन्धित जुन खालको शक्ति सम्बन्ध छ, त्योसँग जोडिएको विभेद छ, त्योसँग जोडिएको अपहेलना छ, यी सबै कुरा अन्त्य गर्ने भूमिकामा राजनीतिक पार्टीहरू आउनुपर्छ।
हो।
किनकि पार्टीहरू बनाउन त दलितहरूले पनि योगदान गरेका छन् नि।
हो। हो।
त्यसो भने त्यस कारण राजनीतिक पार्टीहरूको भूमिका चाहिँ यहाँनिर हुनुपर्छ। तेस्रो चाहिँ अब कस्तो परिस्थितिमा राजनीतिक पार्टीहरू कस्तो हुनुपर्छ भन्ने कुरा पनि थोरै गरौँ। अब राजनीतिक पार्टीहरू चाहिँ पहिलो कुरा चाहिँ पार्टीहरूको नीति निर्माण गर्ने कुरा वा सिद्धान्त, विचार वा रणनीति बनाउने सन्दर्भमा समुदायसँग छलफल हुनु पऱ्यो, एक।
कि समुदायसँग जब छलफल हुँदैन, समुदायको मुद्दा रेफ्लेक्सन हुँदैन।
हो।
त्यस कारणले यसलाई त्यो नीति निर्माण गर्ने प्रक्रियालाई सामुदायिकरण गर्नुपर्छ एउटा। दोस्रो कुरा चाहिँ त्यो नीति निर्माण गर्ने कुरा मात्रै नभएर त्यतिले मात्रै पुग्दैन रहेछ, नेतृत्व निर्माण गर्ने विधि प्रक्रिया के हुन्छ भनेर सोच्नुपर्छ। अहिलेको पार्टीहरूको जस्तो निश्चित समूहको मान्छेहरू मात्रै नेता हुने जो श्रृङ्खला छ, यसलाई तोड्ने हो भनेदेखि पार्टीहरूले दलितहरूको महिलाहरूको नेतृत्व निर्माण गर्ने विधि प्रक्रिया के हुन्छ भनेर फरक ढङ्गले नसोचेसम्म हुँदैन।
हो।
त्यो नेतृत्व निर्माण गर्ने फेरि टोकन मात्रै बनाउने कुरा पनि होइन कि एक्जिक्युटिभ अथोरिटी सहितको पार्टी कस्तो हुन्छ। उदाहरणको लागि कुनै एउटा प्रजातान्त्रिक पार्टीको डिसिजन गर्ने बडीमा महिलाहरूको हस्तक्षेपकारी भूमिका हुने पार्टी कस्तो हुन्छ, दलितहरूको हस्तक्षेपकारी भूमिका हुने पार्टी कस्तो हुन्छ भनेर त्यो पार्टी बनाउने हो भने त्यो खालको नेतृत्व संरचना निर्माण गर्ने प्रक्रिया पनि जरुरी छ। त्यो बनाउने काम पार्टीले भूमिका खेल्नु पऱ्यो।
हो।
तेस्रो कुरा चाहिँ सामाजिक अन्तर्विरोधहरू के हुन् भनेर हल गर्ने निश्चित विचारसहितको योजना नहुने हो भने यो हल हुँदैन।
हो।
त्यो भनेको चाहिँ कतिपय पार्टीहरू त हामीलाई अब विचार के मतलब भएर भन्ने पनि गर्छन्, विचार भएन भनेदेखि जाने कहाँ भन्ने पनि टुङ्गो लाग्दैन होइन।
हो।
समाज कस्तो बनाउने भन्ने कुरा त विचारले निर्धारण गर्ने कुरा हो नि, त्यतातिर त लाग्नु भएन कि विचार के हुन्छ।
हो। हो।
जस्तो जात व्यवस्था अन्त्य गर्ने विचार के हुन्छ त त्यो पार्टीको होइन। त्यसमा चाहिँ पार्टीले ठोस विचार निर्माण गर्यो भने मात्रै त्यो अनुसारको रणनीति डिजाइन गर्न सक्छ।
हो।
त्यो रणनीति अनुसारको उसले कार्यक्रम गर्यो भने मात्रै जात व्यवस्था अन्त्य गर्ने कुरा चाहिँ त्यो पार्टीको भूमिकामा के भन्छ एउटा महत्त्वपूर्ण एजेन्डाको रूपमा स्थापित हुन्छ र त्यो काममा जान्छ।
हो। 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 हो।
त्यसले समाजमा एउटा खालको अन्तर्विरोधहरू, जातका आधारमा हुने विरोध, अन्तर्विरोधहरू हल गर्नलाई त्यसले सहयोग गर्छ।
हो। तर यो विचारमै अलिकति कुरा गरौँ न।
त्यसको लागि हजुर हजुर
यो पार्टीहरूले विचार त म्यानिफेस्टो त बनाउँछन् नि त होइन, हाम्रो म्यानिफेस्टो यस्तो हो, हाम्रो विचार यस्तो छ, हामी यसलाई यस्तो गर्छौँ भनेर।
हजुर
तर त्यो हामीले हेर्दा हेर्दै पनि हामी कतिजना जो व्यक्तिहरूले भोट गर्छौँ नि, हामीले पनि त्यो विचारमा टेकेर चाहिँ भोट गर्दैनौँ कि हामी सोध्दै सोध्दैनौँ। त्यो पनि एउटा म्युचुअल प्रोसेस हो जस्तो लाग्छ कि मलाई यसो हेर्दाखेरि। अब जेबीलाई के लाग्छ होइन, तर हामीले पनि प्रश्न सोध्दैनौँ नि त, तपाईँको यो जात व्यवस्थापनलाई एलिमिनेट गर्नलाई के छ त, यसलाई निर्मूल गर्नलाई के के छ त, तपाईँहरूले के के म्यानिफेस्टोमा राख्नु भएको छ त, किन चाहिँ दलित वुमेनहरू चाहिँ हुनुहुन्न त यो रिप्रेजेन्टेसन बडीमा, डिसिजन मेकिङ बडीमा भनेर हामी पनि सोध्दैनौँ नि त होइन।
हो
तर हाम्रो यो राजनीतिक संरचना नै एकदमै पार्टीगत भएको हो कि, र हामीले पनि क्वेसन सोध्न चाहिँ राइट क्वेसन के सोध्ने पनि हामीलाई थाहा नभएको हो कि, यो एकदमै म्युचुअल छ जस्तो चाहिँ हामीलाई फिल हुन थालेको छ कि।
एकदमै हो। तपाईँले भने जस्तै अब जनतामा राजनीति चेतना लिएर जाने को हो भन्ने पनि एक प्रश्न आइहाल्छ फेरि होइन।
हो।
मैले बेला बेला भन्ने गरेको छु कि गाउँपालिकाले वा नगरपालिकाले आफ्नो परिवारको सदस्यहरू कस्तो बनाउने भन्ने डिसिसन त्यसले गर्न सक्छ। त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ त्यहाँको समुदायको आवश्यकताहरू के हुन् होइन, तुरुन्तै गर्नुपर्ने कामहरू के हुन्, त्यसलाई समृद्ध बनाउनलाई बनाउनु पर्ने नीतिहरू के हुन् भन्ने कुरा डिसाइड गर्ने चाहिँ त्यो पालिकाले गर्न सक्छ। भने जस्तै पार्टीहरूले आफ्नो जनताहरूलाई कस्तो बनाउने, कति क्रिटिकल बनाउने, कति आलोचनात्मक चेतनासहितको मान्छेहरू बनाउने भन्ने विषय त आफ्नो कार्यकर्ता मात्र कमसेकम पुग्नुपर्छ होला होइन।
हो। हो। हो।
त्यो खालको स्कुलिङ गर्ने प्रणाली अहिले लगभग सबै कुनै पनि पार्टीमा छैन।
छैन।
जब पार्टीको विचार दृष्टिकोण, एक त पार्टीको विचार दृष्टिकोण लेख्नका लागि मात्रै लेखिएका छन् धेरै जसो, कहिले पनि त्यो पार्टीले आफूले बनाएको विचार दृष्टिकोण योजना रणनीति ठिक भयो कि भएन कहिले समीक्षा गरेको थाहा छैन।
हो।
गल्ती भएछ भनेदेखि गल्ती भयो भनेर रियलाइज गरे पनि अहिलेसम्म थाहा छैन।
थाहा छैन।
भनेपछि त्यो त देखाउनको लागि मात्रै गरिएको हुनाले त्यसले धेरै काम गर्दैन। दोस्रो, साँच्चीकै अलिअलि गर्छु भन्ने हो भनेदेखि चाहिँ त्यो कुरालाई लिएर जाने वा जनतालाई कुन तहको आलोचनात्मक चेतनासहितको मान्छेहरू बनाउने भन्ने कुरामा ती पार्टीहरूले भूमिका खेल्न सक्छन्। जब मान्छे क्रिटिकली आफ्नै बारेमा प्रश्न सोध्ने खालको वा क्रिटिकली पार्टीका बारेमा, क्रिटिकली नेताका बारेमा वा संरचनाको बारेमा प्रश्न गर्न सक्ने अवस्था बन्दैन, त्यति बेलासम्म चाहिँ हुइमहरूले काम गर्छ।
हो।
जब हुइमले काम गर्छ, हुइमले काम गर्दाखेरि चाहिँ त्यहाँ विचारको आवश्यकता हुन्न। एउटा लहर जे आउँछ त्यो लहरले कहाँ पुर्याउँछ पनि थाहा हुन्न।
हुन्न, हो। हो, हो, हो।
अनि त्यो लहरले पुर्याइसकेपछि मात्रै बल्ल हामीलाई परिणामले के दिन्छ भन्दाखेरि बाफरे हामी त गल्ती भइसकेछ भन्ने ठाउँ पुर्याउँछ।
हो, हो।
त्यस कारणले जनतालाई सचेत बनाउने, जनतालाई आलोचनात्मक चेतनासहितको बनाउने कुरा चाहिँ पार्टीहरूले पनि भूमिका खेल्नुपर्ने हो। त्यतातिर चाहिँ पर्याप्त मात्रामा काम भएको देखिँदैन।
तर अहिले पनि हामीले त्यस्तै देख्छौँ नि त, अहिलेको निर्वाचनमा पनि हाम्रो निर्वाचन अलिकति पपुलिस्ट भएर गएको हो कि, सैद्धान्तिक भन्दा पनि, आइडियोलोजीमा भन्दा पनि, म्यानिफेस्टोमा भन्दा पनि हामी चाहिँ व्यक्तिगत को मान्छे राम्रो अनि उसको त्यही भएर उसको पार्टी राम्रो, तर त्यो संरचनामा हामीले बसिराख्यौँ भने त हामीले त यो जुन डबल मार्जिनलाइजेसनमा पर्नु भएको छ नि त होइन, डबल ट्रिपल मार्जिनलाइजेसनमा पर्नु भएको कम्युनिटीहरू त माथि आउनै सक्नुहुन्न।
हो, एकदमै एकदमै हो,
यो त एकदमै ठुलो प्रब्लम हो भनेर हामीले एक्नोलेज गरिसक्यौँ कि, तर यसको सोल्युसन चाहिँ अहिले पनि हामीले खोजिरहेको छैनौँ। अहिले पनि हामी व्यक्ति विशेष भएर चाहिँ हामी निर्वाचनमा चाहिँ सहभागी हुन्छौँ, हामी म्यानिफेस्टो विशेष भएर सहभागी हुँदैनौँ। तपाईँले भन्नुभएको जस्तै जात व्यवस्थापनलाई कसरी हटाउने, महिलाहरूलाई कसरी लिएर आउने, यो मार्जिनलाइजेसनका कुराहरू कसरी गर्ने, त्यो विशेष भएर त हामी कुरा नै गर्दैनौँ कि। हामीलाई फलाना ढिस्काना मन पऱ्यो, त्यही भएर हामी यो पार्टीलाई भोट हाल्छौँ। हामी एकदमै चिन्ह सिम्बोलिक भइरहेछौँ जस्तो चाहिँ मलाई चाहिँ फिल हुन्छ।
मलाई पनि त्यस्तै लाग्छ, किनभने यो जुन खालको अहिले परिपाटी देखिन्छ, मेरो मतको एउटा भोटको मूल्य के हुन्छ भन्ने कुरा त्यो बुझाउने त्यो खालको शिक्षा पद्धति हाम्रोमा एकदमै धेरै कमजोर भयो होइन।
हो।
सामान्यतः अब भोटर एजुकेसन भनेर छलफल त हुन्छ, तर मेरो मतको अर्थ के हो भन्ने कुरा अहिलेसम्म बुझ्ने बुझाउने काममा पर्याप्त मात्रामा काम भएन एउटा चाहिँ।
हो।
दोस्रो चाहिँ यो अहिले जुन तपाईँले हुइमको कुरा गर्नुभएको छ कि मान्छे व्यक्ति हेरेर हामी रूपान्तरणको परिकल्पना गर्ने कुरा, व्यक्ति सर्वथा हुँदैन, व्यक्ति पनि के के हुन्छ तर सर्वथा हुँदैन।
हो।
तर व्यक्ति आउँदाखेरि पनि निश्चित एजेन्डाहरूसहित आउनु पऱ्यो। हामी धेरै टाढा नजाउँ। अहिले जे चर्चा छलफल भइराखेको पार्टीहरूको कुरा छ, नेपालमा जात व्यवस्थाको समस्या छ भन्ने कुरा त उहाँहरूलाई थाहा होला होइन?
थाहा छ। हो र।
थाहा छ भनेदेखि यो हल गर्ने मेरो दायित्व हो भनेर त्यो विषयमा के बोल्यो त अहिलेसम्म? के आयो नयाँ कुरा?
हो।
म कुनै त्यस्तो पपुलिस्ट मान्छेहरूबाट यसको एन्सर पाएको देख्दिनँ।
हो।
भन्नुपर्छ होला कि नेपालमा जात व्यवस्था यो खालको छ, यो जात व्यवस्थाको अन्त्य गर्ने हामीले यो योजना बनाएका छौँ, यो योजनासहित हामी अगाडि बढ्छौँ भनेर काहीँ न काहीँ त भनिनु पर्थ्यो होला, काहीँ भनिएन। त्यस कारणले दलितहरूमाथि अहिले पनि मैले भने प्रतिनिधित्वको सवालमा पनि पुरानो नयाँमा केही फरक छैन, बिस्तारै प्रतिगमनतिरै छ। एजेन्डाको हिसाबमा जात व्यवस्था अन्त्य गर्ने सन्दर्भमा के कुरा आयो भनेर हेर्ने हो भने कुनै पनि पार्टीको एकदम ठोस अवधारणा देखिन्न। यो झन् व्यक्ति केन्द्रित पार्टीहरूमा त त्यो खालको अवधारणा झन् देख्दै देखिन्न होइन, त्यो समस्या चाहिँ एउटा।
हो।
अर्को कुरा चाहिँ व्यक्तिले सबै कुरा हल गर्न सक्छ त सक्दैन होइन, अथवा कुनै एउटा निश्चित पार्टीले मात्रै हल गर्न सक्छ, त्यो पनि गाह्रो छ।
छ।
त्यसो भने अहिले सबैभन्दा गरिबीको रेखामुनि रहेको समुदाय को छ भनेर हेऱ्यो भने दलितहरू छन् होइन। यो 78को जनगणनाले के देखाउँछ भन्दाखेरि चाहिँ करिब करिब 40-60% हाराहारी दलितहरू चाहिँ असाध्यै धेरै गरिबीको रेखामुनि र एउटा मध्यम खालको गरिबीको रेखामुनि छन् भन्ने देखाउँछ। भनेको गरिबीको रेखामुनि नै 60% दलितहरू चाहिँ गरिबीको रेखामुनि छन्। त्यसो भए त्यति 60% दलितहरूलाई गरिबीको रेखा मुनिबाट एउटा तहमा माथि पुर्याउने, आर्थिक हिसाबले सबल बनाउने रणनीति के हुन्छ त, कार्यक्रम के हुन्छ त? म व्यक्तिहरू कसैमा यो विषयमा छलफल कहीँ पनि सुन्दिनँ। हुन त कतिपय इकोनोमिस्टहरू पनि छन् यो होइन, इलेक्सनको बेला देखिया छन्, तर तिनले यो विषयमा कहिले पनि कुराकानी गरेर सुनिन्न।
त्यो स्ट्राटेजी हो। हो।
त्यसको अर्थ के हुन्छ त भन्दाखेरि चाहिँ अहिले भइरहेको व्यवस्थामा टालटुले अवधारणालाई अभ्यास गरेर वा त्यसमा पनि धनीमानीहरू बढी फाइदा लिन सक्ने पुँजीवादी व्यवस्थालाई बढी प्रवर्धन गरेर गरिबहरूमाथि आतङ्क सिर्जना गर्ने बाहेक त केही पनि हुन्न।
हो।
त्यसो भने त्यसलाई हल गर्ने विधि उहाँहरूसँग छैन।
हो।
जब त्यो विधि हुन्न, त्यो विधिले त सीमान्तकृतले झन् बढी समस्या बनाउँछ नि होइन।
हो।
तेस्रो कुरा यो भनौँ, पोलिटिक्सकै कुरा गर्दाखेरि मैले अहिलेसम्म के सुनेको छैन भन्दाखेरि चाहिँ यहाँ प्रधानमन्त्रीको घोषणा भएको छन् होइन नामहरू, कुनै पनि पार्टीले अहिलेसम्म त्यसो भने हामी महिला प्रधानमन्त्री बनाउँछौँ किन नभने त, हामी दलित प्रधानमन्त्री बनाउँछौँ किन नभने त?
हो नि। हो।
यदि तिमीसँग त्यो खालको चेतना र दृष्टिकोण हुन्थ्यो भने भन्थे होलान्।
हो। हो।
अहिले सकिएन, ल अब हामी 10 वर्षपछि बनाउँछौँ त भन्न सक्थ्यो होला नि त, किन भन्दैन?
हो।
किन भन्दैनन् भन्दा तिनलाई यी मुद्दा मुद्दा जस्तै लाग्दैन, उनलाई आफ्नो शक्ति आर्जन गर्ने कुरा मात्रै मुद्दा लाग्छ।
हो।
त्यो कुराले चाहिँ हामीलाई ठिक ठाउँसम्म पुर्याउँछ जस्तो मलाई लाग्दैन।
हो। अनि फेरि हामीले निर्वाचनलाई हेर्ने पनि एउटा तरिका भयो कि, राजनीतिलाई हेर्ने पनि, निर्वाचनलाई भन्दा पनि राजनीतिलाई हेर्ने पनि एउटा तरिका भयो होइन। हामीले राजनैतिक हुनु अथवा राजनीतिमा लाग्नु भने चाहिँ त्यो भोट खसाल्नु मात्रै भनेर सोच्छौँ कि, तर राजनीतिमा लाग्नु भने त क्रिटिकल हुनु पनि हो, क्वेसन सोध्नु पनि हो, एनालाइज गर्नु पनि हो, यो म्यानिफेस्टोहरू निकाल्नु पनि हो र त्यसलाई समीक्षा गर्नु पनि हो। तर त्यो हामी गर्दै गर्दैनौँ नि त, हामी त्यसलाई क्रिटिकली हेर्दै हेर्दैनौँ कि, पार्टीभित्र पनि हेरिँदैन, त्यसलाई पार्टी बाहिर पनि हेरिँदैन। अब अहिले हजुरले जुन कुरा गर्नुभयो आलोचनात्मक दृष्टिकोणले हेरिएको छ कि छैन भनेर, हेरेकै छैन नि, नभए त रिजल्टमा त फरक ढङ्गमा आउनु पर्थ्यो नि त।
एकदमै एकदमै
6जना मात्रै क्यान्डिडेट्स हुनु भने त ठुलो विभेदकारी कुरा हो नि त। तर कसले आवाज उठायो त यसमा होइन? त्यही समुदायबाट पनि आवाज उठेको छ कि छैन? जो पुग्नु भएको छ नि त सत्ता, सबैजना पुग्नु भएको छैन त भन्न अलि मिल्दैन नि त। जो जो पुग्नु भएको छ उहाँहरूले पनि यो आवाज उठाउन नसक्नु र त्यहाँभित्र नै हुने बेरियर्सहरूको बारेमा पनि अलिकति ओपनली चाहिँ हामीले डिस्कसन गर्नुपर्छ जस्तो पनि लाग्छ कि।
एकदमै।
त्यो हुँदाखेरि चाहिँ विशेष गरेर मार्जिनलाइजेसनमा पर्ने भने चाहिँ महिला नै हो, मधेसी महिला नै हो र निम्न वर्गबाट आउनुभएको महिलाहरू नै हो कि, अरू कसैलाई पनि यसले चाहिँ अफेक्ट गर्दैन कि धेरै।
अनि जुन हामीले पपुलेसनको कुरा पनि गऱ्यौँ नि त, यति धेरै जनसङ्ख्या हुँदाखेरि पनि किन रिप्रेजेन्टेसन आइराख्दैन भन्दाखेरि मैले सोचेको है जेबी, यो चाहिँ मलाई यही पपुलेसन पनि हो कि पभर्टीको लाइनमा कम भएपछि लेबर माइग्रेसनमा जाने कि जो पपुलेसन नै यहाँ छैन, जसलाई सर्भाइभल माइग्रेसन भनेर त यहाँ सपना चाहनाका कुराहरू भइरहेको छैनन् नि त, बाँच्ने कुरामा भएर हामी माइग्रेट गर्छौँ नि त, यो देशमा त सर्भाइभलको लागि माइग्रेट गरिन्छ नि त।
एकदमै।
त्यो हुँदाखेरि त त्यो पपुलेसन पनि त छैन नि त, त्यो पपुलेसन पनि डिस्प्लेस भइरहेछ नि त। सो यो सबै एउटा साइकलमा घुमिरहेको छ जस्तो पनि लाग्छ कि मलाई, जब हामीले रिप्रेजेन्टेसनको कुरा गर्छौँ अनि अकाउन्टेबिलिटी त हामीले देख्दै देख्दैनौँ होइन, खालि यो एजेन्डा बेस्ड मात्रै भयो कि।
हो, एकदमै।
अनि पोलिटिक्सलाई चाहिँ हामीले भोटिङ अथवा निर्वाचनमा मात्रै हेर्न सक्छौँ कि सक्दैनौँ भन्ने पनि एकदमै ठुलो प्रश्न हो कि।
तपाईँले भन्नुभयो जस्तै यो इलेक्सन त एउटा इन्सिडेन्ट मात्रै हो होइन, एउटा इभेन्ट मात्रै हो।
मात्रै हो, मात्रै हो,
राजनीति प्रत्येक व्यक्तिसँग प्रत्येक पाइलाहरूमा सँगसँगै सँगसँगै हिँडिरहेको हुन्छ होइन।
हो,
हामीले जति धेरै हामी पोलिटिकल छैनौँ भने पनि हामी सब ह्युमन बिङ त पोलिटिकल नै हो, किनकि हामीले अभ्यास गर्ने सबै खालको अधिकारहरू पनि राजनीतिको उपलब्धि हो।
छौँ, हो,
हामी जुन खालको समस्यामा बाँचिरहेको छौँ त्यो पनि गलत राजनीतिको परिणाम हो होइन।
हो,
जस्तो पितृसत्ता गलत राजनीतिको परिणाम हो, जात व्यवस्था गलत राजनीतिको परिणाम हो, भनेपछि हामी राजनीतिको वरिपरि नै छौँ होइन। अब भोटलाई मात्रै आधार मान्ने कुरा चाहिँ यो एउटा सरकार सञ्चालन गर्ने प्रक्रियामा वा नीति निर्माण गर्ने प्रक्रियामा कसलाई पुर्याउने भन्ने एउटा विधि त हो, यसले महत्त्व त राख्छ।
हो,
तर प्रत्येक दिन हामीले भोगिरहेको समस्या पनि राजनीतिक समस्या हो। तपाईँले भने जस्तो हामी गरिबीको दुष्चक्रबाट बाहिर निस्कनै नसक्ने गरेर फस्ने कुरा पनि त्यो खालको राजनीतिक अर्थ राजनीति हो।
हो,
विदेश जानुपर्ने बाध्यता हुने कुरा होइन, अब एकदम सस्तोमा श्रम बेच्न जानुपर्ने बाध्यता हुने कुरा पनि फेरि त्यो राजनीति नै हो। भनेपछि त्यो समग्रमा यी राजनीतिक मुद्दाहरू नै हुन्। त्यस राजनीतिक मुद्दा चाहिँ संसदीय राजनीतिक व्यवस्थामा चाहिँ इलेक्सनको बेला मेनिफेस्ट हुनुपर्छ भन्ने कुरा चाहिँ पर्याप्त मात्रामा हुन सकेन।
हो,
जस्तो अहिले नै कुरा गरौँ न कि सबैभन्दा गरिब र सबैभन्दा कमजोरहरू, आर्थिक हिसाबले कमजोर पारिएको वर्ग समुदाय नै हो धेरै जसो खाडीमा जानुपर्ने बाध्यता भएको, भारतमा गएर काम गरेर जीविका चलाउनु बाध्यता भएको।
हो,
त्यति ठुलो जनसङ्ख्या छ र त्यो सबैभन्दा ठुलो, त्यति ठुलो जनसङ्ख्यामा सबैभन्दा बढी चाहिँ फेरि गरिब सीमान्तकृत समुदायका मान्छेहरू नै छन्।
हो,
उहाँहरूको आर्थिक सबलीकरणको लागि, इकोनोमिक इम्पावरमेन्टको लागि अब भन्ने सरकारले केही गर्ला कि भन्ने अपेक्षा, एउटा खालको सपना देख्नको लागि चाहिँ फेरि यो सरकार कस्तो बन्छ अथवा त्यहाँ नीति निर्माण गर्ने मान्छे कस्ता हुन्छन्, राज्य सञ्चालन गर्ने मान्छे कस्ता हुन्छन् भनेर हेर्नुपर्ने हुन्छ।
हो,
अब यो दुःखद नै कुरा हो कि यति ठुलो सङ्कट वा समस्यालाई हल गर्ने के विधि हुन्छ त कोसिस कुनै पनि पार्टी वा एकदम नाम चलाएका नेताहरूले भनेर सुन्दिनँ म। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ आप्रवासनमा जान बाध्य भएका मान्छेहरूप्रतिको अन्याय हो।
हो,
प्रत्येक घरबाट कम्तीमा एकजना जस्तो अहिले विदेशमा जाने परिस्थिति बनेको छ होइन।
हो,
त्यसो भने त्यो घरको व्यक्तिहरूले गरिब र सीमान्तकृत समुदायको मान्छेहरूले रेमिटेन्स पठाएर राज्य सत्ता चलिरहेछ, त्यसैमा भ्रष्टाचार पनि भइरहेछ।
हो,
तर ती मान्छेहरूको त्यो ठुलो जनसङ्ख्याको त्यो समूहको आर्थिक जीवनलाई रूपान्तरण गर्ने सन्दर्भमा कुनै पनि कार्यक्रम, कुनै पनि नीति, कुनै पनि योजना नहुने भन्ने कुरा चाहिँ यो व्यवस्थामा अब नयाँ मान्छेहरू गएर पनि सबै कुरा चेन्जेस हुन्छ जस्तो देखिँदैन। त्यस कारणले यसको लागि जरुरी भनेको चाहिँ निर्वाचनको मात्र होइन, समग्र राजनीतिक प्रक्रियामा आप्रवासनमा जान बाध्य अथवा माइग्रेसनमा जान बाध्य भएका मान्छेहरूको एजेन्डा जब पोलिटिकल एजेन्डाको रूपमा स्थापित हुँदैन र त्यो पोलिटिकल एजेन्डासहित अब त्यो भनौँ न विदेश जान नपर्ने राजनीतिक परिवेश निर्माणको लागि जबसम्म फेरि उत्पीडितहरूले, सीमान्तकृतहरूले, कमजोर आर्थिक वर्ग भएका मान्छेले रिभोल्ट गर्दैनन्, सङ्घर्ष गर्दैनन्, त्यो बेलासम्म सुन्नेवाला छन् जस्तो मलाई लाग्दैन।
हो, हो,
अन्तत के हो भन्दाखेरि चाहिँ राजनीतिक मुक्तिको कुरा गरौँ वा अर्थतन्त्रमा स्वामित्वको कुरा गरौँ वा राजनीतिक व्यवस्थालाई नै रूपान्तरण गर्नुपर्ने परिस्थिति आयो, त्यो परिस्थितिलाई एक खालको सङ्घर्ष गर्ने कुरा होस्, त्यो बेला चाहिँ उत्पीडितहरूले सबभन्दा बढी योगदान गर्दै आएका छन् र फेरि पनि गर्नुपर्ने अवस्था चाहिँ देख्छु म।
हो, हो। तपाईँले यही कुरा गर्नुभयो नि, यो हाम्रो यो लेबर माइग्रेसनमा जाने पपुलेसन जुन चाहिँ धेरै जसो हाम्रै दलित समुदायबाट पनि पर्छ भनेर।
हजुर।
तर अहिले हामीले हेर्दाखेरि हाम्रो यो निर्वाचनकै संरचनामा पनि उहाँहरूले पनि भोट त खसाल्न पाउनुहुन्न। सो यसमा पनि विभेद भयो कि यो पनि जहिले पनि सिस्टम गाह्रो छ, यो गर्न गाह्रो हुन्छ, यो गर्न धेरै पैसा लाग्छ, चुनाव गर्न त धेरै नै पैसा लाग्छ नि त, यो पनि त धेरै पैसा सङ्कलन गरेर नै गर्नु परेको चुनाव हो नि त, यो त बाध्यकारी रूपमा गर्नु परेको कुरा हो नि त। तर हामी चाहिँ यो कुराहरूलाई चाहिँ इन्कर्पोरेटै गर्न नसक्ने कि जहिले पनि हामीले चाहिँ एक्सक्युजेस चाहिँ बनाउने, यो हुँदैन, बाहिरबाट गर्न गाह्रो छ, खै के लिएर आउन गाह्रो छ, के गर्न गाह्रो छ, त्यो संरचना सिस्टम्स पनि चेन्ज हुनुपर्ने चाहिँ इन्क्लुजनमा त्यो भएन भने चाहिँ त्यो सिस्टम्स चेन्ज नभएसम्म चाहिँ यो जहिले पनि एउटा बहाना नै भइरहेको छ जस्तो पनि लाग्छ कि।
हो। अनि तपाईँले भनेपछि त नियतको कुरा हो होइन।
हो।
संसारभरि प्रविधिमा यति विकास भइसकेको छ, त्यसलाई अलिकति सिस्टममा ढाल्ने हो भने प्रविधिलाई प्रयोग गरेर धेरै कुरा गर्न सकिन्छ, तर नियत नै नभएपछि चाहिँ मान्छेले गर्दैन रहेछ।
त्यही। हो।
जब अथोरिटी बोकेर बसेको मान्छेहरूले यो गर्नुपर्छ भन्ने इन्टेन्सन राख्दैनन् वा त्यस ठुलो समुदायको मतको अर्थ छ वा ठुलो समुदायले आफ्नो रिप्रेजेन्टेटिभ चुन्न पाउनुपर्छ भन्ने कुरा जब एक्नोलेज गरिँदैन त्यति बेलासम्म त केही हुनेवाला रहेनछ होइन।
हो। त्यही त। हो।
अब यसलाई अलिकति फरक तरिकाले हेर्ने हो भनेदेखि अलि हुने खाने समूहको मान्छेहरू छन् भनेदेखि उनीहरूलाई विभिन्न विकल्पहरू हुनसक्छ क्या, विभिन्न विकल्प प्रयोग गर्न सक्छ होइन। विदेशबाट आएर नेपालमा चुनावी क्याम्पेन गरे पनि हामीले देखाएको छौँ नि होइन।
छ।
हुने खानेलाई सम्भव हुँदो रहेछ, तर सीमान्तकृतहरूलाई त्यो सम्भावना किन बन्ने वातावरण बनाइन भन्ने प्रश्न चाहिँ एकदमै जेन्युन प्रश्न हो। राज्य सत्ताले वा नेपाल सरकारले वा इलेक्सनकै बेला अहिले भनौँ इलेक्सन कमिसनले यो मुद्दालाई सिरियस मुद्दा हो भनेर नलिदिएका कारणले, श्रमिकहरूलाई सिरियस रूपमा नलिदिएका कारणले पनि यो समस्या भएको हो।
हो।
त्यस कारणले चाहने हो भनेदेखि असम्भव भन्ने कुरा थिएन, सम्भव छ, सम्भव थियो, तर इन्टेन्सन नभएपछि यो समस्या हुँदो रहेछ भन्ने लाग्छ।
हो। हो। अनि I think यो इन्टेन्सन चाहिँ फेरि जति मार्जिनलाइजेसनमा भएको समुदाय भयो नि त्यति यो इन्टेन्सन घट्दै जाँदो रहेछ कि होइन। जति पहुँचमा भएका व्यक्तिहरूको समुदायमा चाहिँ यो इन्टेन्सन छ पनि, यसलाई गरिन्छ पनि, कसरी कसरी सुचारू पनि गरिन्छ होइन। तर हामीले सामाजिक संरचनामै अलिकति बहिष्कार गरेको ग्रुपहरूलाई चाहिँ हामीले त्यो इन्टेन्सनै राख्दैन रहेछौँ कि। तर यो त राजनीतिक म्यानिफेस्टो हुनु पर्यो नि त। त्यो पनि भएन भने त हामीले कसको लागि चाहिँ फेरि निर्वाचन गर्ने, कसको लागि चाहिँ भोट दिने?
एकदमै
अनि जतिखेर पनि राजनीतिक पार्टीहरूलाई त थाहा नै थिएन, उनीहरूले त म्यानिफेस्टो नै बनाएनन्, यिनीहरूले त यसलाई क्रिटिकली रूपले हेर्दै हेरेनन्, यो त गर्नै सकिँदैन, यो त एउटा एकदमै सिक्लिक एक्सक्युजेस मात्रै भएर गयो नि त।
हो,
सो तपाईँको विचारमा, तपाईँ यति लेख्नुहुन्छ नि त यसको विचारमा होइन, प्यासनेटली पनि लेख्नुहुन्छ जेबीले, अब के गर्नु?
हजुर
अलिकति घचघचाउनु नै पर्ने, घचघचाउने पनि अलिकति थोरै होइन, अलिक धेरै नै घचघचाउनु पर्ने पनि देखियो होइन। एउटा इमिडिएट ट्रान्सफर्मेसन चाहियो कि।
हो। अब यसमा दुई तिनवटा कुरा महत्त्वपूर्ण छ जस्तो लाग्छ। एउटा चाहिँ अब अलिक ब्रोडर सैद्धान्तिक कुरा गर्ने हो भने हाम्रो संविधानले एउटा आइडिया दिएको छ कि हामी समाजवादतिर जान्छौँ भन्ने। त्यसो भनेदेखि नेपालले खोजेको समाजवादी राजनीतिक व्यवस्था कस्तो हुन्छ भन्नेमा काम गर्नुपर्ने देखिन्छ सबै पार्टीहरूले। समाजवादका विभिन्न मोडलहरू होलान्, तर त्यति हुँदाहुँदै पनि कम्तीमा संविधानले निर्दिष्ट गरेको दिशातिर जाने हो भने समाजवादी खालको राजनीतिक प्रणाली के हुन्छ जहाँ समावेशीकरणको मुद्दा कसरी एड्रेस हुन्छ, त्यो समाजवादी अर्थ प्रणाली के हुन्छ जहाँ सबैभन्दा कमजोर गरिबहरू र विदेश जान बाध्य भएका, श्रमका लागि विदेश जान बाध्य भएका मान्छेहरू वा यहीँ नेपालमै पनि शोषणको दुष्चक्रमा परेर बसेका मान्छेहरूको आर्थिक जीवनमा रूपान्तरण गर्ने विधि के हुन्छ, कार्यक्रम के हुन्छ। तेस्रो कुरा चाहिँ जुन खालको विभेदहरू छ त्यो हाम्रो मानसपटलमा अहिले पनि गढेर बसिराखेको विभेद छ, त्यो जातका आधारमा विभेद छ, लिङ्गका आधारमा विभेद छ होइन, त्यो कलरका आधारमा विभेद छ, त्यो क्षेत्रका आधारमा विभेद छ, व्यापक खालको विभेदहरू छ।
हो। हो।
यो विभेदहरूलाई अन्त्य गरेर समृद्ध समाज बनाउने खालको त्यो समाजवादी मोडल के हुन्छ भन्ने कुरा चाहिँ अहिले छलफल गरिहाल्नुपर्ने विषय हो जस्तो लाग्छ होइन।
हो। हो।
किनकि हामी अहिलेकै खालको यो एकदमै पुँजीवादी संसदीय लोकतान्त्रिक व्यवस्था जुन छ, जहाँ चाहिँ जे जे गरेर भए पनि सत्तामा पुग्ने, जे जे गरेर भए पनि यहाँ त मान्छे नै भनौँ न खरिद बिक्री गरेर संसदसम्म पुग्ने र संसदमा पुगेर आफ्नो खालको के अरे खालको मोनोपोली गर्ने खालको जो कल्चर छ, यो रूपान्तरण नहुँदाखेरि चाहिँ धेरै कुरा चेन्जेस हुन्छ जस्तो लाग्दैन।
हो। हो। हो।
उदाहरणको लागि मैले के भन्ने गरेको छु भने भोट खरिद गरेर कोही मान्छे संसदमा पुग्छ भने जनतासँग उसको सम्बन्ध के हो भन्दाखेरि क्रेता र विक्रेताको, क्रेता र विक्रेता हो।
ट्रान्ज्याक्सनल, ट्रान्ज्याक्सनल, हो।
कुनै मान्छेले आउँछ पसलमा सामान किन्छ र लान्छ, अब उनीहरू सम्बन्ध सिद्धियो।
हो। हो।
खरिद बिक्रीमा गयो भने त त्यहाँसम्म पुग्दो रहेछ। अहिले भइरहेको पनि धेरै छ त्यही छ होइन, ब्रोकरहरू ठुल्ठुला र साना होलान् तर खरिद बिक्री त भइरहेछ भनेपछि त्यहाँ त सिद्धान्तको, निष्ठाको, आदर्शको राजनीति भन्ने त सिद्धियो नि त।
हो। हो। हो।
र जब मान्छे भोट खरिद गरेर संसदमा पुग्छ उसले के गर्छ भन्दाखेरि चाहिँ भोट खरिद गरेका वा व्यापारीले दिएका वा दलालले दिएका पैसामा जो मान्छे संसदमा पुग्छ उसले त उसकै सेवा गर्ने हो नि। भनेपछि यो खालको राजनीतिक परिपाटीबाट धेरै कुरा चेन्जेस हुन सक्दैन, सम्भावना देखिँदैन। त्यस कारणले रिफर्म गर्नुपर्ने कुरा त व्यवस्थालाई कसरी कस्तो खालको बनाउने भन्नेमै छ एउटा होइन।
हो। हो।
दोस्रो चाहिँ त्यस्तो ठाउँमा को पुग्छ भन्ने कुरा पनि हामीले देखिराखेकै कुरा हो कि खरिद बिक्री गर्न सक्ने मान्छेहरू संसदमा पुग्छन् भन्ने हो भने अथवा विभिन्न एजेन्सीहरूबाट पैसा लिएर चुनाव लडेर पुग्न सक्छन् भन्ने कुरा सामान्य मान्छे सम्भवै छैन।
हो। छैन, हो।
त्यहाँ त कुनै न कुनै हिसाबले पार्टीको एक खालको सत्तालाई हाँकिराखेको मान्छे, राजनीतिक स्वार्थ पुरा गरिराखेको मान्छे, राज्य सत्ताको त्यो दोहन गरिराखेको र त्यसलाई मेनिपुलेसन गर्न सक्ने मान्छेले नै गर्न सक्छ।
मान्छे। हो। हो।
त्यहाँ त कमजोरहरू, सीमान्तकृतहरू, महिलाहरू त जान सक्ने कुरै भएन।
हो।
अनि यस्तो खालको प्रक्रियाबाट हामी संसदीय व्यवस्था वा चुनावी व्यवस्थामा गएर पनि यसले ठुलो परिणाम वा ठुलो चेन्जेस ल्याउँछ जस्तो लाग्दैन। तेस्रो कुरा चाहिँ अब जुन परिस्थिति अहिले हामीले भोगिरहेछौँ त्यसको सामाजिक राजनीतिक रूपान्तरणको बृहत्तर योजना एटलिस्ट मलाई त के लागेको थियो भने जेनजी विद्रोहभन्दा पछाडि पार्टीहरूले एउटा श्वेतपत्र जारी गर्लान् कि हामीले के गर्न सक्यौँ, के गर्न सकेनौँ, कहाँ हामी चुक्यौँ, अब के गर्छौँ भन्ने कुरा केही न केही आफ्नो स्ट्यान्ड पोइन्ट त बनाउँछन् होला भन्ने लागेको थियो।
हो। हो। सकेनौँ। हो।
तर कुनै पनि पार्टीले बनाएनन्।
बनाएन। हो।
के सङ्केत गर्छ भन्दाखेरि फेरि चुनाव भएर पनि घुमिफिरी शक्तिमा जाने र आफ्नो स्वार्थ आफ्नो र स्वार्थ समूहहरूको स्वार्थ पुरा गर्ने मात्रैतिर बढी केन्द्रित भएको देखिन्छ।
हो, हो।
यसले चाहिँ फेरि हाम्रो देशको सामाजिक समुन्नतिको कुरा होला, समावेशीकरणको कुरा होला, न्यायसहितको समाज निर्माण गर्ने कुरा होला, त्यसलाई कहिले पनि प्राथमिकतामा राख्ने अवस्था म देख्दिनँ। त्यस कारणले अहिले भएर आउने चुनावले नयाँ सरकार त बन्ला, अलिअलि नयाँ के रिफर्म पनि प्रयत्न होला, तर फन्डामेन्टली जुन खालको हाम्रो संरचनागत समस्याहरू छ त्यो हल गर्ने दिशातिर जान्छ जस्तो मलाई लाग्दैन।
हो।
त्यसका लागि चाहिँ कम्तीमा यो खालको फन्डामेन्टल संरचनागत समस्याहरूलाई हल गर्ने विधि, त्यसको रणनीति के हुन्छ भन्ने विषयमा चाहिँ उत्पीडितहरूले फेरि एकपटक जुर बनाउनु पर्ने जरुरी छ, महिलाहरूले फेरि एकपटक जुर बनाउनु जरुरी छ, मधेसीहरूले फेरि एकपटक जुर बनाउनु जरुरी छ, दलितहरूले फेरि जुर बनाउनु जरुरी छ कि हाम्रा यी यी एजेन्डाहरू हल नभएसम्म हाम्रो मुक्ति सम्भव छैन।
हो। आउनुपर्ने।
त्यस कारणले हामीले अब कि राज्य सत्ताले हल गर्नु पर्यो, नत्र भने अर्को खालको सङ्घर्षलाई तयार हुनु पर्यो।
तर यसो तपाईँको कुरा सुन्दाखेरि त यो जतिखेर पनि जुर्मुराइराख्नुपर्ने जुन एउटा व्यवस्थापन पनि बनाएको छ नि त, यो भएन फेरि यही समुदाय उठ्नु पर्यो, फेरि यो भएन यही लैङ्गिक पहिचानका व्यक्तिहरू उठ्नु पर्यो। त्यो हुँदाखेरि त त्यो त एउटा थकाउने अभ्यास पनि हो जस्तो देखिन्छ कि राज्य सत्ताले गरिदिँदै नगरिदिएपछि त मान्छे त थाक्छ नि त, होइन?
हजुर।
गर्दा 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 त हामी थाक्छौँ, अनि थाकेपछि हामी के गर्छौँ कि त माइग्रेसनमा जान्छौँ कि त त्यसको प्रति हामी प्रश्न नै सोध्न छोड्छौँ, यो यस्तै रहेछ भनेर। जुन जेनजीको मुभमेन्ट भयो, जुन चाहिँ यो जवाफदेहितामा थियो एकदमै टेकेर भएको, त्यो आन्दोलनले पनि खासै केही परिवर्तन नलिएर आएको र अहिले पार्टीको संरचनाहरू हेर्दाखेरि त तपाईँले भन्नुभएको जस्तै पहिला जस्तो थियो अहिले नाम मात्रै नयाँ, तर सिद्धान्त, सन्दर्भ, व्यवस्थापन चाहिँ त्यस्तै नै भएको पनि देखिन्छ नि त। सो हामी पटक पटक आन्दोलन गरेर थाक्ने प्रक्रियामा छौँ कि हो कि हामीलाई साँच्चीकै थकाउन खोजिरहेको हो भन्ने प्रश्न पनि एकदमै इम्पोर्टेन्ट भयो कि।
होइन, अब सिधै छ, स्पष्टै छ कुरा त, यो त थकाउने प्रयत्न नै हो होइन। दुई तिन हिसाबले एउटा चाहिँ ढाँट्ने भनेको हामी यसो गर्छौँ त्यसो गर्छौँ भनिरहने, हामी महिलाको सम्पत्तिमाथिको अधिकार पनि सुनिश्चित गर्छौँ पनि भनिरहने, तर कहिले पनि त्यो गर्ने प्रयत्न नगर्ने होइन। दलितहरूमाथि भएको विभेद अन्त्य गर्छौँ पनि भनिरहने, तर विभेद गर्ने सिग्निफिकेन्ट काम केही पनि नगर्ने होइन। एउटा त छलछामबाट ठग्ने काम भइरहेछ, अब कतिले राम्रो काम पनि गर्यो होला, तर मूल चरित्र हेर्ने हो भने त पार्टीले थकाउने काम नै गरिरहेछन्, राज्य सत्ताले थकाउने काम नै गरिरहेछ। दोस्रो चाहिँ समावेशीकरणकै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ कसरी यसलाई कमजोर बनाउने भन्नेमा नियतवश लागिराखेको देखिन्छ होइन।
हो।
त्यसको दुई तिनवटा घटनाक्रमहरू छ। जस्तो एकजना विद्यार्थीले एमबिबिएस पढ्दाखेरि छात्रवृत्ति पाएँ, अब एमडी पढ्दा पनि मलाई छात्रवृत्ति देऊ भनेर सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो। परिणाम त्यसको के आइदियो भन्दाखेरि चाहिँ तरमाराहरूलाई अब के अरे यसले यो छात्रवृत्तिले तरमारा वर्ग जन्मायो, त्यो तरमाराहरूलाई होइन अब वर्गको आधारमा छात्रवृत्ति दिनुपर्छ भन्ने खालको भर्डिक्ट आयो। त्यसले चाहिँ सिङ्गो आरक्षणको नै खिलाफ जस्तोमा त्यो भर्डिक्ट आयो।
हो।
त्यसको के थियो त क्रक्स कुरा भनेर हेर्ने हो भनेदेखि चाहिँ यो समावेशीकरणको कुरा, आरक्षणको कुरा कतिपय मान्छेलाई राज्य सत्तामै भएका मान्छेलाई मन परिरहेको छैन, किनकि मैले अहिलेसम्म सबै कुरा उपभोग गर्दै आएको थिएँ, अरूलाई किन मेरो यो अंश दिने त भन्ने मन परिरहेको छैन, यो समस्या छ होइन।
हो। अभियन्ताहरूलाई पनि मन पर्दैन।
अर्को समावेशी आयोगले एउटा रिपोर्ट निकाल्यो, त्यो चाहिँ विशेष गरी निजामती कर्मचारीसँग सम्बन्धित थियो। 2091बाट अब कर्मचारीमा समावेशीकरण आरक्षण नदिए पनि हुन्छ भन्ने आयो। म त्यति बेला मेरो प्रश्न के थियो भन्दाखेरि चाहिँ दलितहरूको अहिले जमाजमी निजामती प्रशासनमा 2% प्रतिनिधित्व भएको छ, कम्तीमा 13% समानुपातिक बनाउनुपर्छ भन्ने यो उद्देश्य हो। 91मा अब हुने सबै ठाउँहरूमा चाहिँ दलितलाई मात्रै रिप्रेजेन्टेसन गरेर 14% पुर्याउँछन् भने त ठिक छ, त्यसमा बन्द गरे पनि भयो।
हो।
तर जब दलितको आफ्नो जनसङ्ख्या आधारमा प्रतिनिधित्व हुँदैन त्यो बेलासम्म त कसरी बन्द गर्न सक्छ भन्दा त्यो चाहिँ नियतवश आएको कुरा के थियो भन्दा आरक्षणलाई कमजोर बनाउने, आरक्षणलाई सुपर खारेज गर्ने दिशातिर लाने यस्तो खालको रणनीतिहरू चाहिँ राज्यको संयन्त्रबाटै भइरहेछ। यसो भएपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ राज्यको इन्टेन्सन चाहिँ अहिले पनि जसले राज्य सत्तामाथि निरन्तर दोहन गर्दै आइरहेको थियो आफ्नो दोहन गर्ने चरित्रमा फेरबदलले खोजिरहेको छैन।
हो।
फेरबदल कहाँ खोजिरहेको छ भन्दाखेरि चाहिँ जसले प्रश्न गर्छ, प्रश्न गर्ने मान्छेलाई कसरी कमजोर बनाउन सकिन्छ भन्नेमा राज्य संयन्त्र त्यसरी प्रयोग भइरहेको छ होइन।
हो।
त्यसो भएको हुनाले यो खालको समावेशी राज्य भयो भने सबैभन्दा हामी बलियो राज्य बन्छौँ भन्ने कुरा यदि सोच्ने हो भने, सामान्य कुरा भनौँ न कि यो देश मेरो हो, राज्य पनि मेरो हो भन्ने मान्छेले सोच्नको लागि त त्यहाँ राज्य संयन्त्रमा जस्तो भनौँ न, उदा महिलाहरूले मेरो राज्य पनि हो भन्ने हो भने त राज्य संरचनामा महिलाहरू देखिनु पऱ्यो, डिसिसन मेकिङ गर्ने ठाउँमा महिलाहरू देखिनु पऱ्यो, कार्यान्वयन गर्ने ठाउँमा महिलाहरू देखिनु पऱ्यो, एक्जिक्युटिभ अथोरिटी महिलाहरू हुनु पऱ्यो।
देखिनु पर्यो।
र त्यो महिलाहरूको हुनु मात्रै पऱ्यो होइन कि महिलाहरूको आधारभूत समस्याहरू हल गर्ने प्रयत्न पनि हुनु पऱ्यो।
हो हो
त्यसो हुने बित्तिकै चाहिँ के हुन्थ्यो भन्दाखेरि महिलाहरूले राज्य मेरो पनि रहेछ भन्ने फिल हुन्थ्यो होइन।
हो
आदिवासी जनजातिको भाषा, संस्कृति, सभ्यताको संरक्षण गर्ने खालको त्यो विधि प्रक्रिया हुन्छ यदि भनेदेखि आदिवासी जनजातिले हामीलाई राज्यले विभेद गर्यो भन्नुपर्ने ठाउँ हुँदैन नि त, हाम्रो पनि राज्य हो भन्ने हुन्छ।
हुँदैन।
दलितहरूमाथि भएको अत्याचारको जब अन्त्य हुन्छ, त्यो अन्त्य गर्ने खालको परिस्थिति हुन्छ, त्यति बेला मात्रै दलितले देश पनि मेरो हो, राज्य पनि मेरो हो भन्ने ठाउँमा पुग्छ। देश मेरो हो तर राज्य मेरो होइन भन्ने परिस्थितिबाट मुक्त गर्ने हो भने त यो देशमा भएका सबै जनताहरूले राज्यप्रति अपनत्व फिल गर्ने अवस्था हुनु पऱ्यो नि त।
हो
यो मेरो राज्य हो भन्ने खालको अपनत्व बोध गर्नको लागि त त्यो समुदायको विषयको पनि प्रतिनिधित्व हुनु पऱ्यो होइन, भौतिक प्रतिनिधित्व पनि हुनु पऱ्यो, नीति पनि त्यस्तो बन्नु पऱ्यो, भएका विभेदहरू, अन्यायहरू, अत्याचारहरू अन्त्य गर्ने दिशातिर जानु पऱ्यो।
हो
त्यसो नगर्दाखेरि चाहिँ राज्य बलियो हुन्छ जस्तो मलाई लाग्दैन। किनभने निश्चित समय अब भनौँ न, प्रधानमन्त्री को बन्छ भनेर हेऱ्यो भने यो संयोगवश अहिले एकजना महिला प्रधानमन्त्री हुनुभयो।
हो, संयोग बस।
समुदायगत कोणबाट हेरौँ फेरि होइन, यत्रो लामो डेमोक्रेटिक प्र्याक्टिस हुँदाखेरि जनजातिले एकजना बाहेक जनजातिले प्रधानमन्त्री बन्ने अवसर पायो त?
हो
पाएन होइन।
पाएन।
भनेपछि राज्य सत्ता चाहिँ निश्चित समूहले मात्रै कब्जा गरिराख्ने हो भने त अरूमाथि दमनै भइरहेको छ।
हो
जब दमन गर्ने राजनीति बन्छ त्यो बेला उत्पीडितहरूसँग विद्रोह गर्नु अर्कै विकल्पै हुन्न।
हो
त्यस कारणले थाकेर सुख छैन, नियतवश थकाउने प्रयत्न त हुन्छ, तर थाकियो भने के हुन्छ भन्दाखेरि चाहिँ दमन गर्नेहरूलाई झन् स्पेसहरू खाली हुन्छ र झन् उनीहरूलाई सजिलो हुन्छ।
झन् स्पेस हुन्छ
त्यस कारणले अहिलेसम्म सङ्घर्ष गर्दै आइराखेको हो। यसले केही न केही उपलब्धि हासिल गरेको पनि छ, फेरि संवैधानिक उपलब्धि हासिल गरेको छ।
छ। हो
राजनीतिमा दलितको मुद्दा, मधेसीको मुद्दा, मुस्लिम मुद्दा नसुने पनि हुन्थ्यो जस्तो हुन्थ्यो, अहिले नभनी न सुख नहुने ठाउँमा पुगेको छ।
हो
एटलिस्ट यो सङ्घर्षबाटै उपलब्धि भनौँ न, एक खालको समानुपातिक समावेशी हुनुपर्छ भने निर्वाचन प्रणालीमा परिवर्तन भयो, केही न केही मान्छे त संसदमा पुगेका छन्, त्यहाँ कुरा राख्ने ठाउँमा पुगेका छन् भनेपछि परिवर्तनहरू त हुँदै गएको छ।
हो
यो हुनुको पछाडि निकै ठुलो सङ्घर्ष छ, त्याग छ, बलिदानी छ, योगदान छ होइन।
हो
अब थप रूपान्तरणलाई फेरि अर्को सङ्घर्ष नै गर्नुपर्छ, किनभने सत्तामा हुने मान्छेहरूले आफूले अब परिवर्तन गर्नुपर्छ भनेर सोचिदियो भने सजिलो हुन्थ्यो, सोच्दैनन् भनेदेखि त विद्रोहले नै सोच्न बाध्य बनाउने हो नि त।
सोच्ने बाध्य बनाउनु। अब जेबीसँग धेरै कुरा पनि भयो होइन, हामीले आदर्शवादी राजनीतिको पनि कुरा गऱ्यौँ, भर्खरै भएको जेनजी आन्दोलनको बारेमा पनि कुरा गऱ्यौँ र त्यसले हामीले अपेक्षा गरेका जुन चेन्जेस र रिफर्महरू छन् त्यो भए भएनन् भनेको पनि अलिकति हामीले समीक्षा पनि गऱ्यौँ। अब हामीले हेर्दै गर्दाखेरि चाहिँ अब हाम्रो देशको पोलिटिकल डिस्कोर्स चाहिँ कहाँ जानुपर्छ कि अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा पोलिटिकल एनार्कीको सिचुएसनमा छौँ हामी, जहाँ चाहिँ हाम्रो कम्पसले अब उत्तर दक्षिण के पनि देखाइरहेको छैन, यो कहाँ छ कहाँ छ नै थाहा छैन हामीले। अब पनि हामीले यसलाई सम्हालेनौँ, रिफर्मेसनमा गएनौँ भने जेनजी आन्दोलन जस्तो आन्दोलनहरू धेरै नै गर्नुपर्छ। तर सधैँ आन्दोलन गरेर मात्रै देश स्टेबल पनि हुँदैन, पोलिटिकल भ्यू पोइन्ट्सहरू पनि स्टेबल हुँदैनन्, आइडियोलोजिज पनि स्टेबल हुँदैनन्, व्यवस्थापन पनि स्टेबल हुँदैन। सो तपाईँको विचारमा चाहिँ अब हामी कुन डिरेक्सनमा जाँदाखेरि चाहिँ हामीले त्यो एजेन्सीलाई पनि थकाउँदैनौँ, हामीले त्यो जुर्मुराएर जुन एउटा ऊर्जा छ नि त्यो ऊर्जालाई पनि कायम राख्छौँ, आफ्नो आन्दोलनलाई पनि कायम राख्छौँ, विद्रोहलाई पनि कायम राख्छौँ, तर देशको राजनीतिक परिवेशलाई पनि हामीले अलिकति रिफर्म चाहिँ गर्छौँ।
अब अहिलेको हामी एकदमै धेरै फ्रजाइल जस्तो अवस्थामा छौँ होइन। संसारभरिकै हेर्दाखेरि ग्लोबल पोलिटिक्स नै अहिले चाहिँ एकदमै यो एक खालको पपुलिस्ट पोलिटिक्सतिर बढी गइराखेको, दक्षिणपन्थी राजनीतितिर बढी ढल्किराखेको र दक्षिणपन्थी शक्ति चाहिँ सबैतिर हाबी भइराखेको जस्तो देखिन्छ।
हो हो
मलाई के लाग्छ भने अब यो त्यसको श्रृङ्खला स्वाभाविक रूपमा ग्लोबली नै अहिले ट्रान्सफर्म भइराखेको छ होइन।
हो
यसले चाहिँ संसारभरि एउटा खालको परिस्थिति के देखाइदियो भन्दाखेरि चाहिँ यो क्रोनिक क्यापिटलिजमको अभ्यासका कारणले कति मान्छेहरूको श्रममाथि शोषण भइरहेछ। पहिले एकदमै भनौँ न हामीले औद्योगिक पुँजीवादको समयलाई हेर्ने हो भनेदेखि त श्रमिकहरूको श्रम शोषण हुन्थ्यो, अहिले त बौद्धिकहरूको श्रम पनि शोषण भइरहेछ। भनेदेखि यो खालको टेक्नो फ्युडलिजमको टाइममा हामी अहिले पुगिरहेको जस्तो देखिन्छ संसारभरि हेर्दाखेरि।
हो
यसले चाहिँ हाम्रो समानता, एक खालको सद्भाव होइन, समावेशी विकास भन्ने कुरालाई चाहिँ एकदमै धेरै ओझेल पार्ने खतरा छ। यो संसारभरि त्यो खालको देखिन्छ होइन। त्यसमा चाहिँ अझ उत्पीडितहरूले, त्यसमा अझ ऐतिहासिक रूपमा बहिष्करण पारेको समुदायलाई चाहिँ त्यसले अझ बढी हार्म गरिरहेको धेरै कन्टेक्समा हामी देख्छौँ होइन। छिमेकतिर पनि देखिन्छ, अलिक पर पनि देखिन्छ, थुप्रै थुप्रै देशहरूमा यो खालको परिस्थिति बनिरहेको छ। त्यस कारणले यो ग्लोबली चलिराखेको एउटा स्ट्रम भनौँ न हावाले नेपाललाई पनि अब के अरे नसमाउने कुरा भएन होइन।
न
यसले चाहिँ हामीलाई विशेष गरी नेपालमा हामीले आधार फन्डामेन्टल कुराहरू के कुरा उठाइराखेको भन्दाखेरि त्यो सामाजिक न्यायको मुद्दा सबभन्दा प्राइमरी कुरा हो कि सबैले न्यायपूर्वक बाँच्न पाउने कुरा, त्यो आर्थिक हिसाबले होला, त्यो सामाजिक जीवनको हिसाबले होला, त्यो मनोवैज्ञानिक हिसाबले होला, सबै हिसाबले एउटा खालको डिग्निटी सहितको सामाजिक न्यायसहितको समाज हामीले बनाउने हो भनेदेखि चाहिँ अहिलेको यो खालको राजनीतिक परिवेशको अलिक गम्भीर ढङ्गले समीक्षा सबैले गर्नुपर्छ जस्तो लाग्छ।
हो।
कसले भन्दाखेरि चाहिँ राजनीतिक पार्टीहरूले पनि हामी कुन परिस्थितिमा छौँ, हामीले के कमजोरी गऱ्यौँ, के गर्न सक्नु पर्थ्यो र अब के गर्नुपर्छ भन्ने विषयमा पोलिटिकली इन्भिजन पनि गर्न जरुरी छ।
हो।
त्यो खालको सैद्धान्तिक वैचारिक विमर्शबाट नेपाली समाजको आर्थिक समस्यालाई हल गर्ने, राजनीतिक रूपमा भएको समस्यालाई हल गर्ने र विभेदसहितको जुन समाज छ त्यसलाई रूपान्तरण गर्ने एजेन्डाको बारेमा चाहिँ यदि कुनै पार्टी साँच्चीकै जिम्मेवार र गम्भीर छ भने यो विषयमा सोच्नै पर्छ। विचार, त्यो खालको विचार, त्यो खालको दृष्टिकोण, त्यो खालको योजना भएन भनेदेखि चाहिँ फेरि हामी रुमलिने बाहेक कहीँ पनि पुगिन्न होइन। यो रुमलिने कुराले सधैँभरि सत्ताको फाइदा लिइराखेको मान्छेलाई त घाटा पुर्याउँदैन, त्यो वर्गलाई घाटा पुर्याउँदैन, त्यो समुदायलाई पनि घाटा पुर्याउँदैन, सबैभन्दा घाटा चाहिँ उत्पीडित समुदायलाई पनि पुर्याउँछ।
हो।
त्यस कारणले उत्पीडित समुदायको दृष्टिकोणबाट अबको राज्य सत्ता कस्तो हुने भन्ने विषयमा चाहिँ पोलिटिकल डिस्कोर्स जरुरी छ र त्यो खालको सैद्धान्तिक वैचारिक र योजनाको छलफल जरुरी छ। एक दोस्रो कुरा चाहिँ सीमान्तकृत समुदायहरूले पनि अब समीक्षा गर्ने बेला भइसक्यो फेरि एक चरण, किनभने निकै ठुलो सङ्घर्षपछि थोरै थोरै भए पनि संवैधानिक अधिकारहरू प्राप्त भएको थियो।
हो।
त्योभन्दा पछाडि संविधानको कार्यान्वयन भएको पनि करिब करिब 20 वर्ष भयो। 20 वर्षसम्म हामीले अपेक्षा गरेको सामाजिक न्यायको दृष्टिकोणबाट, पहिचानको दृष्टिकोणबाट, सम्मानको दृष्टिकोणबाट अथवा आत्मसम्मानको दृष्टिकोणबाट वा गरिबी लगायतको समस्याहरूबाट हल हुने सवाललाई हेर्दाखेरि चाहिँ हाम्रो 20 वर्ष संविधान कार्यान्वयन भएपछि के उपलब्धि भयो, भएन भनेदेखि किन भएन भन्ने कुरा चाहिँ हामीले समीक्षा गर्न जरुरी छ।
हो।
त्यो आन्दोलनको हिसाबले पनि समीक्षा गर्न जरुरी छ, उपलब्धिको हिसाबले पनि समीक्षा गर्नु छ र त्यो समीक्षाको जगमा बसेर अब हामीले खोजेको समाज कस्तो बनाउने हो भन्ने विषयमा पनि एकदमै कङ्क्रिट खालको दृष्टिकोण बनाउन जरुरी छ।
हो।
त्यो बन्यो भनेदेखि मात्रै बल्ल हामीले पार्टीहरूसँग सङ्घर्ष गर्ने कुरा वा राज्य सत्तासँग सङ्घर्ष गर्ने कुरा चाहिँ बलियो बनेर जान्छ होइन।
हो।
दोस्रो त्यो कुरा जरुरी छ। तेस्रो चाहिँ यो समाजमा विभिन्न तह तबकाका आफ्ना आफ्ना एजेन्डाहरू छन्, महिलाहरूका आफ्नो एजेन्डाहरू छन्, महिलाभित्रका फेरि विभिन्न समूहहरूका आफ्नो एजेन्डाहरू छन् होइन। मुस्लिम महिलाको आफ्नो समस्या छ, दलित महिलाको आफ्नो समस्या छ, आदिवासी जनजातिको आफ्नो समस्या छ। भनेपछि महिलाभित्रको समस्यालाई हल गर्नको लागि पनि अब बृहत्तर ढङ्गले के सोच्नु पर्यो भन्दाखेरि सामाजिक न्याय, अन्तर्गुलन र समावेशी खालको सामाजिक सम्बन्ध बनाउने हो भने महिला आन्दोलन कस्तो हुने भनेर पनि दृष्टिकोण बनाउनु पर्ने भयो।
हो।
दलित आन्दोलनले पनि पहाडको दलित, मधेसको दलित, दलित महिला, फेरि मधेसी दलित महिलाको सरकारलाई सम्बोधन गर्ने खालको त्यो खालको राजनीतिक व्यवस्था कस्तो हुन्छ, त्यो खालको संरचनागत व्यवस्था कस्तो हुन्छ र त्यसको लागि हामीले गर्नुपर्ने के हो भनेर ठोस गर्नु पर्यो। आदिवासी जनजाति हकमा पनि त्यस्तो भनेको उत्पीडितहरूले अब आफ्नो आन्दोलनलाई कन्सोलिडेट बनाउने निश्चित विशाल दृष्टिकोणबाट त्यो मुद्दालाई, त्यो एजेन्डालाई संस्थागत गर्ने र अगाडि लिएर जाने कुरा गर्नु जरुरी छ। तेस्रो कुरा चाहिँ जो सामाजिक न्याय चाहने समग्र समुदाय हुनुहुन्छ होइन, त्यो विभिन्न तह तबका वर्ग समुदायमा होला। यदि हामीले सामाजिक न्यायसहितको समृद्ध समाज बनाउने हो भने एकाडेमिक हिसाबले प्राज्ञिकहरूको भूमिका के हुन्छ त? त्यो विचार बनाउने कुरा, त्यो दृष्टिकोण बनाउने कुरा, त्यो पब्लिक डिस्कोर्स बनाउने कुरा लगायत होइन।
हो।
एक्टिभिस्टहरूले सोच्दाखेरि चाहिँ एक्टिभिस्टहरूले आइसोलेसनमा मात्रै सोच्ने हो कि समग्र अब हामीले चाहे जस्तो समाज बनाउने कुरा चाहिँ सामाजिक अन्तर्विरोधहरू 1 2 3 4 5 पहिचान गर्ने, त्यसलाई हल गर्ने विधि के हुन्छ, अब हाम्रो सामाजिक आन्दोलन कस्तो हुन्छ भन्ने कुरा पनि तय गर्नुपर्ने हुन्छ होला होइन।
हो।
अनि त्यति मात्रै होइन, अब सबैभन्दा बढी ठुलो रिफर्म त हाम्रो एजुकेसन सिस्टममा पनि जरुरी छ।
हो।
हाम्रो शिक्षाले अथवा हाम्रो अध्ययन गर्ने अध्यापन गर्ने विधि प्रक्रियाले सामाजिक न्याय प्रवर्धन गरिरहेछ कि परम्परागत विभेदलाई प्रवर्धन गरिरहेछ पनि हेर्नुपर्ने जरुरी छ। यदि त्यो इन्स्टिट्युसनमा टोटल्ली रिफर्म गर्ने हो भने त्यो कस्तो खालको बनाउने हो त?
त्यो रिफर्म गर्ने कुरा पनि हामीसँग ठोस बनाउनु जरुरी छ, ताकि त्यसले मात्रै हाम्रो शिक्षा प्रणाली, शिक्षा पद्धति र त्यहाँबाट निर्माण हुने ज्ञानले चाहिँ सामाजिक न्यायलाई प्रवर्धन गर्छ भनेर हेर्नुपर्ने हुन्छ होला होइन। यसरी हेर्दाखेरि धेरैवटा ठाउँहरूमा भुवाङ नै भुवाङ परेको छ होइन, सबै ठाउँमा समस्या नै समस्या छ, तर मूलभूत संरचनागत समस्या हल गर्ने विधिका सन्दर्भमा चाहिँ सबैले गम्भीरतापूर्वक नसोच्ने हो भने अथवा त्यसरी नलाग्ने हो भने अलि संयुक्त रूपमा, सामुदायिक रूपमा र संयुक्त रूपमा दुवै हिसाबले प्रयत्न नगर्ने हो भने वा राजनीतिक हिसाबले त्यो प्रयत्न नगर्ने हो भनेदेखि चाहिँ साना साना पपुलिस्ट खालको रिफर्मर त हुन सक्ने भए, तर मान्छेको जीवनमा रूपान्तरण गर्ने कुरा चाहिँ एकदमै गाह्रो हुन्छ। त्यस कारणले यति बेला पनि अलिक गम्भीरतापूर्वक खास गरी भ्रष्टाचार भन्ने ठुलो कुरा त हुनसक्छ, भ्रष्टाचार अन्त्य गर्ने कुरा पनि ठिक छ, तर त्यति मात्रै होइन, सुशासन भन्ने कुरा त समावेशी शासन होला नि त।
हो।
त्यसमा समावेशी शासन बनाउने कुरा कस्तो हुन्छ भन्ने कुरा पनि सँगै सोच्नुपर्छ। न्याय भन्ने कुरा चाहिँ यो बलशालीहरूले न्यायालयबाट पाउने न्याय र प्रत्येक जीवनमा अन्याय भोगिरहेका मान्छेले पाउने न्याय बिचको अन्तर्विरोध पनि हेर्नुपर्ने हुन्छ होला। र सबैभन्दा कमजोरले न्याय पाउने परिस्थिति कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरा त्यो त राजनीतिक हिसाबले पनि बहस गर्नु जरुरी छ, न्यायशास्त्री हिसाबले पनि बहस गर्नु जरुरी छ। त्यसैले समग्र समाजलाई एउटा न्यायसहितको समाज होइन, आत्मसम्मानसहितको सबैले बाँच्न पाउने समाज, गरिबी र अभावबाट कम्तीमा मुक्त हुने समाज र आर्थिक स्रोतमाथिको समान पहुँच हुने समाज, त्यस्तो खालको समाज बनाउने अभियान, त्यो खालको बहस, त्यो खालको छलफल र त्यो बहस छलफलले चाहिँ नीति निर्माण गर्ने तहमा पनि अलि हस्तक्षेप गर्न सक्ने परिस्थिति बन्यो भने हामी रूपान्तरण गर्न सक्छौँ। तर यसको लागि चाहिँ खालि भाषणमा नारामा कुरा गरेर हुँदैन, त्यो भित्रैदेखि जेन्युनली त्यो कुरालाई हामीले सम्बोधन गर्छौँ भन्ने त्यो डेडिकेसन, त्यो कमिटमेन्ट चाहिँ पोलिटिकल लिडरसिप पनि चाहिन्छ, राज्य सत्तासँग पनि चाहिन्छ र हामी समाज रूपान्तरण गर्छौँ भन्नेहरूसँग पनि चाहिन्छ।
चाहिन्छ है। Thank you जेबी, एकदमै राम्रो कुरा भन्नुभयो होइन। अब हामीले यसो समेट्दाखेरि चाहिँ पोलिटिकल डिस्कोर्स भनेको चाहिँ क्रिटिकल हुनु पर्यो, डिग्निफाइड पनि हुनु पर्यो र इन्क्लुसिभ पनि हुनु पर्यो होइन।
एकदमै एकदम एकदम
र हामीले अहिले इन्भेस्ट गर्ने भनेको चाहिँ पोलिटिकल स्कुल अफ थट्सहरूमा पनि होला कि जुनमा हामी इन्भेस्टै गर्दैनौँ नि त। हामी राजनीति गर्ने भने त एउटा भोट हाल्ने हो, मतदान केन्द्रमा जाने, मत हाल्ने, त्यो पनि आफूलाई मन परेको व्यक्तिलाई मत हाल्ने, उसको म्यानिफेस्टो स्यानिफेस्टो हामीलाई केही पनि मतलबै छैन भन्ने एउटा अवधारणाबाट पनि आइरहेको छौँ। त्यो पनि चेन्ज हुनु पर्यो।
एकदमै
हामी नागरिकहरूको पनि एउटा ठुलो जवाफदेहिता छ, त्यो भनेको चाहिँ हामीले प्रश्न सोध्न छोड्नु भएन। अब यो कुरा सबै मिलेन भने त विद्रोह नै गर्ने होला, तर त्यो विद्रोहको ऊर्जालाई कायम राख्नलाई चाहिँ हामीले यी थट प्रोसेसेसहरूमा पनि अलिकति इन्भेस्ट गर्नुपर्छ भन्ने पनि देखियो होइन। तर तपाईँको कुरा सुन्दै जाँदा र म आफै पनि एउटा महिला अभियन्ता भएर यसरी काम गर्दाखेरि चाहिँ मैले लिबरेसनको कुरा पनि सोचिरहेको थिएँ कि हामी सबैजनाको लिबरेसन त एकदमै जोडिएको रहेछ।
एकदम
दलित लिबरेसन हुनु भनेको नै सबैजनाको लिबरेसन हुनु पनि हो कि जबसम्म हामीले त्यो इमेजिन गर्न सक्दैनौँ तबसम्म हामी पोलिटिकली, सोसली, इकोनोमिकली लिबरेटेड नै हुँदैनौँ कि।
एकदमै
सो हाम्रो यो मुद्दाहरू त सबै जकडिएको छ नि त। त्यही भएर हामीले अब मुद्दालाई हेर्दाखेरि पनि यो यो समुदायको मुद्दा हो, यो यो व्यक्तिको मुद्दा हो, यो यो लैङ्गिक पहिचानको मुद्दा हो भनेर पनि हेर्नु भएन कि। सबैजनाले सबै त्यो विद्रोहको आवाज चाहिँ सङ्गठित हुनुपर्ने पनि हामीले देख्यौँ नि त होइन।
एकदमै
सधैँ गएर जो समुदायलाई थकाइन्छ त्यही समुदायले ऊर्जात्मक रूपमा गएर चाहिँ विद्रोह गर्न सक्दैन होला, ऊ थाक्दाखेरि अरूहरूले पनि आएर विद्रोह चाहिँ गर्नु पर्यो होइन।
एकदमै
त्यो अहिले हामीले त्यो राजनीतिक डिस्कोर्स चाहिँ त्यसरी पनि देखिरहेछौँ होइन।
एकदमै
तर जुन हाम्रो यो रेभोल्युसनबाट आएका कुराहरू पनि छन् नि, अब त्यो कतिसम्म सफल भयो होला, कतिसम्म सफल भएनन् होला, तर एटलिस्ट हामीलाई आलोचनात्मक त बनायो नि त, क्रिटिकली क्वेसन सोध्ने त बनायो नि त। यति धेरै राजनीतिको गफ चाहिँ सायद भएको छैन होला कि पहिला जति यो रेभोल्युसन पछि भयो होइन। अब यसले एउटा डिस्कोर्स पनि लिएर जान्छ होला। हामीलाई सुन्ने यो पडकास्ट हेर्ने धेरै जसो पपुलेसन पनि जेनजी नै हुनुहुन्छ होला। अब उहाँहरूलाई चाहिँ तपाईँले एउटा के मेसेज छोडेर चाहिँ अब हामीले यो पडकास्ट एन्ड पनि गर्न सक्छौँ, तर एउटा अभियन्ताकै रूपमा, एउटा एक्टिभिस्टकै रूपमा, राइटरकै रूपमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ त?
हुन्छ। नेपालमा अहिले पछिल्लो जेनजी विद्रोहले धेरै कुराहरू चिरेको छ होइन। जस्तो एउटा न्यारेटिभ बनाइएको थियो कि युवाहरूलाई राजनीतिप्रति खासै चासो छैन भन्ने खालको न्यारेटिभ बनाइएको थियो, त्यो कुरा होइन भन्ने कुरा विद्रोहले पुष्टि गर्यो कि यसले के कुरा सङ्केत गर्छ भन्दा प्रत्येक राजनीतिक घटनाक्रमबारे युवाहरू पनि सचेत छन्, सचेत हुनुपर्छ भन्ने बोध पनि गराएको छ भन्ने चाहिँ यसले देखाउँछ। दोस्रो चाहिँ एक खालको अहङ्कारले भरिएको राजनीतिक संरचना, दम्बले भरिएको राजनीतिक नेतृत्व, सबैलाई एउटा पाठ चाहिँ राम्रोसँग के सिकाइदियो भने कि अब यो खालको हाम्रो जुन अटोक्रेटिक खालको रिजिम हामीले बचाउन खोज्यौँ भनेदेखि अब चाहिँ सामान्य विद्रोह हुनेवाला रहेनछ, अनपेक्षित खालको विद्रोहहरू पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ एकदमै धेरै मजाले पोलिटिकल पार्टीहरूलाई पनि एक खालको अब त्यो रूपान्तरण त गरिहालेको छैन, तर एउटा ठेस त दियो फेरि होइन। तेस्रो चाहिँ अब जेनजी मुभमेन्टभन्दा पछाडि अब युवाहरूलाई पार्टीमा स्पेस दिनुपर्ने रहेछ भन्ने खालको एउटा खालको दृश्य अदृश्य रूपमा यो कुरा पनि प्रकट भएको छ। त्यसको उदाहरण के हेर्न सकिन्छ भने पार्टीहरूले महाधिवेशन गर्दा 40 वर्ष कम उमेरको मान्छेहरूलाई रिजर्भेसन दिन सुरु गरेका छन् अहिले होइन। अहिले यो निर्वाचनकै बेला क्यान्डिडेटहरूको यसो हेर्ने हो भने पुरानाहरू पनि छन् तर नयाँहरू पनि आएका छन्।
आएका छन्।
यदि त्यो जेनजी विद्रोह हुँदैन थियो भने मलाई लाग्छ पुरानाहरूले आफ्नो होल्ड छोड्नेवाला थिएनन्, आफ्नो हर्टलाई कायम राखिराख्ने थियो होला नि।
थिएन। हो।
तर पुराना भनेको एउटा उमेर समूह लामो समयसम्म राज्यसत्तामा बसेका मान्छेहरूले गरेका गल्तीहरूको बारेमा अब जनताले प्रश्न गर्छन् भन्ने कुरा त बनाइदियो। यो पनि राम्रै कुरा भएको छ। र अर्को एउटा मलाई राम्रै लागेको कुरा चाहिँ के छ भने जबरजस्त एउटा समूहलाई जेनजीको एउटा पुस्तालाई चाहिँ अब राजनीतिमा ल्याइदियो कि अब पोलिटिकल प्रोसेसमा नजाने हो भने नहुने रहेछ भनेर राजनीतिबारे अझ थप बुझ्ने, प्रश्न गर्ने, क्रिटिकली प्रश्नहरू सोध्ने र अब हामीले विषयको एजेन्डाको नेतृत्व पनि गर्नुपर्छ भन्ने तहमा एउटा समूहलाई पुर्याएको देखिन्छ, जुन कुरा सकारात्मकै छ। त्यति हुँदाहुँदै पनि अब गर्नुपर्ने के छ भन्दाखेरि अघिदेखि हामीले दोहोऱ्याउँदै आएको कुरा चाहिँ हाम्रा सामाजिक अन्तर्विरोधहरूलाई मसिनोसँग हामीले केलाउन जरुरी छ, त्यसले मात्रै हामीलाई ठिक ठाउँमा पुर्याउँछ।
हो।
जस्तो उदाहरणको लागि हाम्रो समाजमा जात व्यवस्था छ भन्ने कुरा चाहिँ कतिपयलाई लाग्छ हल भइसक्यो जस्तो लाग्छ, कतिपयलाई लाग्छ पहिला त सँगै बसेर भोज बतेरमा सँगै बस्ने चलन थियो त सँगै बस्ने सुरु भइसक्यो भन्ने लाग्छ।
हो।
यी कुराहरू चाहिँ सुधारहरू त हुन् तर मुक्त हुने ठाउँ पुगेको छैन।
हो। छैन। हो।
मुक्त हुने बेला कति बेला हुन्छ भन्दाखेरि चाहिँ जब दलितहरू समाजका विभेदबाट मुक्त हुँदैनन् वा महिलाहरूमाथि हुने हिंसा वा विभेदबाट मुक्त हुँदैन, त्यति बेलासम्म हाम्रो समाज समृद्ध समाज बन्दैन भन्ने अवधारणा जब इन्ट्रोड्युस हुन्छ, हामीलाई लाग्न थाल्छ, त्यसपछि हाम्रो सबैको एजेन्डा चाहिँ उत्पीडितहरूको मुक्तिसँग जोडिन्छ।
हो। हो।
जब मधेसीमाथि हुने अत्याचार हुँदाखेरि अथवा अपमान हुँदाखेरि हामीलाई छुँदैन नि, जब छुँदैन त्यो बेलासम्म हामीले समग्र मधेसको एजेन्डाको बारेमा हामी प्रसिद्ध हुन सक्दैनौँ।
सोच्दै सोच्दैन। हो।
त्यस कारणले मैले भन्न खोजेको चाहिँ हाम्रा सामाजिक अन्तर्विरोधहरू 1 2 3 4 5 के हुन् भन्ने कुरा हेर्न जरुरी छ। दोस्रो चाहिँ त्यो हुनुको पछाडिको कारणहरू के हो त? महिलाहरूमाथि 8000 वर्षदेखि उत्पीडन भयो त, किन अत्याचार भयो भन्ने कुरा हेर्नको लागि त्यसको ऐतिहासिकतालाई पनि हामीले हेर्न जरुरी छ कि हाम्रो समाजको निर्माणको ऐतिहासिकतालाई पनि हेर्न जरुरी छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ विभेदसहितको राज्य संरचना किन टिकिरहेछ, अत्याचार गर्ने राज्य संरचना किन टिकिरहेछ, त्यो टिक्नुको पछाडिको पोलिटिकल रिजनिङ पनि हुन्छन्, कारणहरू पनि छन्।
हो।
त्यो कारणहरू के हुन् भन्ने पनि हामीले पहिल्याउनु जरुरी छ। चौथो कुरा अर्थतन्त्रको कुरा गरौँ। किन गरिबहरू सधैँभरि झन्झन गरिब भइरहेछन्, किन धनीहरू श्रम नगरिकन झन्झन बढी धनी भइरहेछन्?
हो।
यो इकोनोमिक सिस्टम के हो, यो आर्थिक प्रणाली के हो? यो आर्थिक प्रणाली साँच्चीकै हामीले भने जस्तो उत्पीडित समुदायले मुक्ति पाउँछ त? पाउँदैन भन्ने विकल्प यो सोच्नुपर्ने छ।
हो।
यसको लागि त हामीले संसारभरिकै यो ग्लोबल इकोनोमिक सिस्टमको पनि हामी एनालिसिस गर्न सक्छौँ। नेपालमा अभ्यास भइराखेको एउटा सामन्तवादी उत्पादन प्रणाली र अहिले पछिल्लो चरण पुँजीवादी प्रणाली पनि कसरी उत्पीडितहरूमाथि शोषण दमन भइरहेछ भन्ने कुरा हामी हेर्न सक्छौँ।
हो।
त्यो कुरालाई पनि हेऱ्यो भने मात्रै मान्छे विदेश जानुपर्छ पर्दैन भन्ने कुरा टुङ्गेतिर जान्छ होइन।
भन्नु।
त्यस कारण सबै कुरालाई समग्रमा भन्ने वा सारमा भन्ने हो भनेदेखि चाहिँ नेपाली समाजको अन्तर्विरोधलाई हल गर्ने विचार वा दृष्टिकोणमाथि नै हामीले बहस गर्न जरुरी छ।
हो।
किन भयो त्यसको कारणहरू पनि विचार वा दृष्टिकोण निर्देशित छन् होइन।
हो।
किन हामी यो परिवेशमा बाँचिरहेछौँ भन्दाखेरि कुन खालको राजनीतिक विचार वा दृष्टिकोणले हामीलाई गभर्न गरिरहेछ भन्ने कुरा जोडिएर आउँछ। तेस्रो चाहिँ हामीले मुक्ति खोजेको भने कस्तो खालको राजनीतिक परिवर्तन हामीले खोजेको, कस्तो खालको समाज व्यवस्था, कस्तो खालको आर्थिक व्यवस्था, कस्तो खालको समाज व्यवस्था हामीले खोजेको भन्ने कुरा पनि मूलत राजनीतिक दृष्टिकोणले निर्धारण गर्ने कुरा हो। त्यस कारणले हाम्रो छलफलहरू, बहसहरू चाहिँ राजनीतिक विचार र दृष्टिकोणबाटै आधारित भएर अगाडि बढ्नुपर्छ।
हो।
त्यसले मात्रै हामीले ठिक ठाउँमा पुर्याउँछ। होइन भनेदेखि राजनीति विचार र दृष्टिकोण के मतलब छ र भन्न थाल्यो भनेदेखि चाहिँ हामीले त्यो एकदम भ्याकुममा त केही पनि हुन्न।
हो। हो।
भ्याकुममा के हुन्छ भन्दाखेरि चाहिँ अहिलेसम्म दबदबा बनाउँदै आएका मान्छेहरूले स्पेस ओपन हुन्छ उनीहरूका लागि, उनले बढी झन् बढी दमन गर्ने ठाउँहरू स्थापित हुन्छ। त्यस कारणले त्यो विचार वा दृष्टिकोणमाथिको बहस पनि हामीले गर्दै जानुपर्छ। त्यसले चाहिँ हाम्रो राजनीतिक व्यवस्था कस्तो हुने भन्ने कुरालाई पनि निर्धारण गर्न सहयोग गराउँछ। हामीले खोजेको समाज कस्तो र कसरी बन्न सक्छ भन्ने कुरा पनि हामी निर्माण गर्ने दिशातिर अगाडि बढ्छौँ। त्यस कारणले अझ बढी क्रिटिकली समाजलाई हेर्ने, राजनीतिक व्यवस्थालाई हेर्ने, हाम्रो चरित्रलाई हेर्ने, आफ्नै प्रवृत्तिलाई पनि हेर्ने र समाज रूपान्तरणको लागि कस्तो खालको परिवेश निर्माण गर्नु जरुरी छ भन्ने कुरा चाहिँ क्रिटिकली हेर्नुपर्छ। क्रिटिकली हामीले नयाँ विचारहरू बनाउँदै पनि जान सकिन्छ। त्यो दिशातिर लाग्नु चाहिँ म आग्रह पनि गर्छु।
त्यही त, अहिले हामीले यति धेरै कुरा गऱ्यौँ होइन, आफ्नो समयको लागि र आफ्नो यति धेरै इन्साइट्स दिनुभएको लागि जेबीलाई एकदमै धेरै धन्यवाद पनि। अन्त्यमा भन्नुपर्दाखेरि चाहिँ पोलिटिकल रिफर्मेसन भनेको चाहिँ आजको भोलि हुने कुरा पनि होइन, यो एउटा लामो यात्रा हो र त्यो यात्रामा चाहिँ हामी लागिसक्यौँ। त्यसको लागि चाहिँ हाम्रो जेबीजीले भन्नुभएको जस्तै हामी क्रिटिकल पनि हुनु पर्यो, किन भन्दाखेरि जे कुरा पर्सनल छ त्यो एकदमै पोलिटिकल पनि छ। हामी यसबाट टाढा छँदै छैनौँ कि त्यो कुरा पनि हामीले बुझ्नु पर्यो। र जुन हामीले यो पोलिटिकल थट प्रोसेसेसहरूमा हामीले कन्भर्सेसन पनि गर्नु पर्यो, डिबेट पनि गर्नु पर्यो, डिस्कसन पनि गर्नु पर्यो र डिफ्रेन्ट डिफ्रेन्ट आइडियोलोजिजहरूलाई हेर्न पनि पर्यो केलाएर होइन। हाम्रो समाज त एकदमै अन्तर्वर्गीय छ। जबसम्म हामीले समाजलाई अन्तर्वर्गीयताको चस्मा लाएर हेर्दैनौँ र आफ्नो मुभमेन्ट्सहरूलाई पनि त्यो अन्तर्वर्गीय रूपबाट हेर्दैनौँ, कुनै कुनै मुभमेन्ट्सहरू कुनै कुनै समुदाय छुट्दै नै जान्छन्। अहिलेको डिमान्ड र निड त्यो पनि होइन होइन। हामी इन्टरसेक्सनल लेन्सबाट हामीले हेर्नै पर्छ, त्यो इन्टरसेक्सनालिटीलाई हामीले एड्रेस गर्नै पर्छ। र हामीले लिबरेसनको पनि कुरा गऱ्यौँ होइन। हामी नेपाली लिबरेट हुनु भनेको चाहिँ दलित समुदाय पनि लिबरेट हुनु हो, मधेसी समुदाय पनि लिबरेट हुनु हो, महिलाहरू पनि लिबरेट हुनु हो, युवाहरू पनि लिबरेट हुनु हो। र भोइसेसहरू पनि एकीकृत भएर आउनु पर्यो र भोइसेसहरू फरक भोइसेसहरू पनि युनिफाइड हुन सक्छन् कि, तर त्यो डिस्कोर्सको लागि चाहिँ हामीले ठाउँ बनाउनु पर्यो। यो आजको हाम्रो सारांश सायद यही नै होला। यसको लागि जेबीलाई एकदमै धेरै धन्यवाद। आजको कन्भर्सेसन एकदमै महत्त्वपूर्ण पनि थियो, अलिकति असहज पनि थियो होला, तर राजनीति गर्नु भनेको चाहिँ एउटा मतदान दिनु मात्रै होइन। राजनीति भनेको एउटा सम्मानजनक र समावेशी प्रक्रिया हो र यो हामीले निरन्तर रूपमा दैनिकी रूपमा पनि गर्दै आउनुपर्छ। यति भन्दै हाम्रो यो आजको एपिसोडलाई हामी यहीँ एन्ड गर्छौँ। जेबीलाई फेरि धन्यवाद।
Thank you.
Thank you so much.